म त नेपालमा तपाईँको काठमाडौँमा जागिर गर्थेँ होइन, जागिर थियो मेरो।
ए,
तर
केमा जागिर थियो तपाईँ?
म नेपाल पुलिसमा थिएँ, हजुर, सरकारी जागिर नै थियो होइन।
ए,
म संसद भवनमा थिएँ।
कति वर्ष?
तर अनि त्यो पनि एउटा त्यो थियो भने त्यतिखेर त्यो एकदम राम्रो ठुलै भ्याल्यु थियो क्या त्यसको, 8-9 हजार स्यालेरी थियो। त्यो 9 हजारले पनि धेरै नै ठुलो जस्तो लाग्थ्यो होइन। सो अहिले त दसैँको बेला आइरहेको छ, दसैँ पेस्कीदेखि लिएर जब अब समय बढ्दै जाँदाखेरि जब यो अब बाहिरी वैदेशिक मुद्राहरू भित्रिन थाल्यो नि, त्यहाँदेखि चाहिँ त्यो नेपालको जागिरको अलिकति हुन्छ नि भ्याल्यु घट्दै गयो क्या।
हो। भ्यालु कम।
अनि त्यसले समयअनुसार चाहिँ अब यसले चाहिँ भएन है भन्ने जस्तो पनि भयो। प्लस अब आफ्नो जनजीवन गुजार्न पनि अलि अप्ठ्यारो भनौँ न, त्यस्तै भयो।
हो।
र अहिले समयको मागअनुसार चल्नुपर्ने रहेछ भन्ने जस्तो पनि लागेर
साथीभाइ सबै उडिसक्यो होइन?
साथीभाइहरू कोही कता कोही कता लागे र आफूले पनि समय परिस्थिति अनुसार चल्नुपर्छ भन्ने किसिमले नै कोरियाको यात्रा तय गरियो।
हो, झन्झन बढ्दै जान्छ होइन?
तपाईँको हिँड्ने मान्छेलाई साइकल चढ्ने, साइकल चढ्नेलाई बाइक, बाइक चढ्नेलाई गाडी, गाडीलाई प्लेनसम्म हुन्छ, फेरि प्लेन चढ्नेलाई चाहिँ भुइँमा हिँड्ने रहर हुन्छ। हेर्नुहोस्, भनेपछि सन्तुष्टि कहाँ छ त मान्छेलाई?
हो।
जब मान्छे आत्मा सन्तुष्टि लिनु तपाईँ सुरु गर्न थाल्नुहुन्छ नि, त्यसपछि जिन्दगीमा तपाईँको अनुहारमा त मेरो जस्तै हाँसो आइरहन्छ, चमक आउँछ जहिले पनि।
उमङ्ग तारा छाइरहन्छ, उमङ्ग आइरहन्छ होइन?
एकदम एकदम जहिले पनि जवान भइरहन्छ मान्छे। हामी चार जात 36 वर्णको फुलबारी भनेर भन्ने छ नि होइन, पूर्वतिर तपाईँको होइन छुट्टै छ, अब राईहरूको छुट्टै छ, लिम्बूहरूको छुट्टै छ, सबैले यो आफआफ्नो संस्कृति जोगाएर त्यही भएर हामी एउटा सुन्दर नेपालको सुन्दर नागरिक भएका हौँ। अहिले देशको कन्डिसन जस्तो भए तापनि र हामी सबैले यो जोगाउनुपर्छ र हाम्रो दायित्व हो।
हो हो।
र एउटा हाम्रो यो चाहिँ हामीलाई चिनाउने चिनारी हो भन्ने बुझ्छु मैले हाम्रो संस्कृति सबैलाई।
युवाको काँधमा आइसक्यो त्यो जिम्मेवारी आइसकेको छ।
हामीले जोगाउनुपर्छ यो त हामीले जोगाउनुपर्छ।
हो।
हामीले जोगाएन भने हामीभन्दा पछाडिको मान्छेले यसको बारेमा बुझ्नै सक्दैन। के के कुराहरू हामीले नदेखेका कुराहरू छ, हामीले सिक्नुपर्ने छ।
हो
कुनै व्यक्तिले जी गरेकै भरमा, हेलो आयो गरेकै घरमा, यसो छेउमा गएर फोटो खिचेकै भरमा हाम्रोभन्दा राम्रो जिन्दगी जिइराखेको छैन, उनीहरूको जिन्दगी राम्रो छ भनेपछि हो त्यहाँबाट हो क्या देश बिग्रिएको चाहिँ हो।
हो, देश बिग्रेको त्यहाँबाट हो नि त।
अब अहिले हेर्दाखेरि अहिले अब 2 हप्ता मात्रै बितेको छैन, आखिर रिटी घुमी त्यही ठाउँमा पुग्ला जस्तो लागिसक्यो। हेर्नुहोस्, त्यत्रो बच्चाहरूले झन्डै झन्डै 80-90 जना भइसक्यो अहिले त मर्नेको सङ्ख्या, हजारौँ मान्छेहरू घाइते छ।
हो हो
एउटा बलिदान त दिएको हो नि त,
हो।
त्यो एउटा रगतले त न्याय त पाउनु पर्यो नि होइन। त्यो पुलिसको आर्मीको गोलीबाट होइन कि ढुङ्गा मुढा जस्तै हुन्छ नि, अन the spot ठुल्ठुलो घाउ भएर एकैचोटि ठाउँको ठाउँ ढल्ने र त्यहाँबाट ठुलो मात्रामा ब्लड आइरहेको थियो नि, त्यो त्यहीँ भित्रका साथीहरूको ढुङ्गाहरू लागेर अथवा त्यहीँभित्र पनि कतै यो जेनजी ग्रुपलाई सिद्ध्याउने ग्रुप त काहीँ मिक्स भएको थिएन, अथवा त्यो भिडलाई अझै उस्कावट बनाएर यो यहाँसम्म पुर्याउने केही तत्त्व त थिएन भन्ने पनि लाग्यो मलाई चाहिँ।
हो।
देशमा प्रत्येक व्यक्तिले परिश्रम र तपाईँको पसिना नभएको कहिले देश बन्दैन।
कहिले देशमा
कोरियाको इतिहास हेर्नुहोस्, जापानको हेर्नुहोस्, अरू विश्वमा जहाँ जहाँ तपाईँहरूको यो प्रगति गरेका देशहरू छन् नि, कति कतिखेर त मलाई यो हर्क सामाङ अलि धेरै लेख्छन् हो, नभए त मलाई सही लाग्छ मान्छे त परिश्रमको लागि वास्तवमा भन्ने हो भने वास्तवमा चाहिएको त्यस्तो व्यक्ति हो क्या वास्तवमा भन्ने हो भने।
चाइनाको हेर्नु होइन? हो, होइन, म त परिश्रम श्रमदानको लागि त। हो हो। नमस्कार, स्वागत छ यस पोडकास्टमा सम्पूर्ण दर्शकहरूमा। नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। आज विविध विषयमा कुराकानी गर्छौँ। जेनजीको जुन आन्दोलनहरू भइरहेछ, जेनजीको युग भनौँ न, एउटा युवाहरूको त्यो सम्बन्धी पनि कुराकानी गर्छौँ। आज मसँग हुनुहुन्छ एनआरएन कोरिया, दक्षिण कोरियाका युवा संयोजक बिकाश बोहरा। उहाँ डडेलधुराबाट कोरिया आउनु भएर काम गर्दै हुनुहुन्छ। अहिले एनआरएनको पहिलो पङ्क्तिमा आएर समाजसेवा पनि गर्दै हुनुहुन्छ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धेरै धेरै धन्यवाद सर। र साथै यहाँ यो मेरो आवाजलाई यो पोडकास्टबाट सुनिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार भन्न चाहन्छु।
त्यो सँगसँगै म क्वेसन गर्नुभन्दा अगाडि म स्पोन्सरहरूको नाम लिन चाहन्छु।
हाम्रो यस पोडकास्टलाई मुख्य स्पोन्सर गर्नुहुने दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन रहेको छ। त्यस्तै लासो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन 1 नम्बर रहेको छ। त्यस्तै अटोमी युकेमा अटोमीको सामानहरू प्रोडक्टहरू चाहेमा प्रिया लामालाई सम्झिन सक्नुहुन्छ। त्यस्तै सपोर्ट गर्नुहुने हाम्रो यो भेन्यू सपोर्ट गर्नुहुने दिया डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार र कोरिया, त्यस्तै लासो अन्नपूर्ण एकाडेमी बागबजार किर्तिपुर र कोरिया रहेको छ। त्यस्तै नाना रेस्टुरेन्ट दोङदेमुन रहेको छ। उहाँहरूलाई सम्झिँदै म अगाडि बढ्न चाहन्छु। युवा संयोजकमा निर्वाचित हुनुभयो, निर्वाचित जस्तो निर्विरोध कस्तो लागिरहेछ अहिले भन्नुपर्दा?
अहिलेको अब एनआरएनको कुरा गर्दै गर्दाखेरि चाहिँ म युवा संयोजक हुँदै गर्दाखेरि म निर्विरोध हो, तर जुन किसिमको विगतका दिनहरूमा एउटा एनआरएनको चाप थियो त्यो अलिकति चाहिँ खस्किँदै गएको अवस्था अवश्य नै छ, यहाँहरू सबैलाई थाहा नै छ।
अलिकति माइकले तान्नुहोस्। हो हो।
र खासै त्यस्तो किसिमको कम्पिटिसन पनि भएन र प्लस अहिले त्यति धेरै भनौँ न खासै अलि यसको भ्याल्यु घटेको कि भन्ने कुरा छ। तर पनि हामी अहिले आइसकेपछि एउटा नयाँ जोस जाँगर युवाको एउटा जुन म आफू युवा संयोजकमा आइसकेपछि अब भर्खरै 2-3 महिना भयो, हामी बिस्तारै सामाजिक कार्यहरू गर्ने क्रममै छौँ र यसलाई चाहिँ आफ्नो कार्यकालको अन्तिम समय एकदम राम्रो र पछि आउने साथीहरूलाई पनि अलिकति राम्रो प्रभाव पार्ने सोच विचार छ, कतिकोसम्म गर्न सकिन्छ हेरौँ।
जस्तो यो घटेको भन्दाखेरि पनि यो दुईवटा फ्याक्ट भएर होइन, दुईवटा प्यानल रूपमा केन्द्रदेखि नै अब छुट्यो नि त विश्वभर, अब एकता हुन सकेन अहिलेसम्म पनि, अबको दिनमा हुनसक्छ होइन।
हजुर हजुर हजुर।
बद्री केसी र यता हाम्रो शेष घलेको टिमले उहाँहरूले अधिवेशन महाधिवेशन सम्पन्न गर्नुभयो होइन। अब बद्री केसीपट्टिको चाहिँ हुन बाँकी छ, त्यसपछि चाहिँ केही एकताहरूको कुराहरू हुनसक्छ होइन। तर त्यो सँगसँगै अब अक्टोबरमा हुने भनिएको यो महाधिवेशन अलि रोकिएको भन्ने सुनिन्छ होइन।
हजुर, केही समय पछाडि गएको छ।
हो, अब कोरियाको लागि युवा संयोजकमा आइसकेपछि होइन, अबको दिनमा जस्तो कस्तो प्लान बनाउनु भएको छ तपाईँले?
हजुर। अब मेन कुरा भनेको चाहिँ हामी एउटा सामाजिक व्यक्तित्व भइसकेपछि अहिलेको सन्दर्भमा हेर्दाखेरि जुन किसिमको अब तपाईँले अघि पनि भन्नुभयो केन्द्रमा बद्री केसी यता शेष घले भन्नुभन्दा पनि कोरियाली नेपाली समुदायले चाहेको भनेको यहाँको एनआरएनहरू एक हुनु हो, एकता हुनु हो होइन, सबैजना एक ठाउँमा आउनु हो।
हो
तेरो मेरो भन्दै जाँदाखेरि चाहिँ एकअर्काको अस्तित्वहरू नस्वीकार्ने हो भने साँच्चीकै हामीले कुनै पनि कार्य गर्न त अप्ठ्यारो नै छ पहिलो कुरा त। र गरिहाल्यो भने पनि गर्न मिल्ने वातावरण हुन्छ र प्लस गर्दाखेरि पनि धेरै नै समस्याहरू आउँछ।
हो
पहिलो प्राथमिकता चाहिँ मेरो मातहतबाट सकियो भने सकेभर सबैभन्दा ठुलो उपलब्धि चाहिँ मैले चाहेको चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ हामी एक ठाउँमा आउन सक्यो भने त्यसको लागि चाहिँ म के गर्नुपर्छ, मैले पछाडि हटेर हुन्छ कि मैले भनेका मान्छेहरू हुन्छ कि अथवा बुझ्ने मान्छे सबैले यसो यो तरिकाले बुझिदिनु भयो भने एउटा ठुलो उपलब्धि चाहिँ त्यसलाई ठान्थेँ मैले।
हो
अरू अब मैले युवा संयोजक हुँदै गर्दाखेरि युवाहरूका जस्तै खेलकुदका कुराहरू होइन, अनि जस्तै युवाहरूको आवाज यहाँदेखि भनौँ मैले सक्ने मेरो क्षेत्रदेखि एनआरएन मात्रै होइन अरू देश विदेशसम्म के छ त अहिलेको युवाहरूको त्यो कुरा नै भइ नै हाल्यो।
हो हो
अहिले हामी चाहिँ अब एउटा श्रमिक भएको हिसाबले म आफू युवा पनि प्लस श्रमिक पनि हो, हामी त E9मा आएको होइन, अनि त्यो भएको हुनाले पनि श्रमिकको समस्याहरूलाई चाहिँ मेन एकदम मध्यनजर गर्दै होइन अगाडि बढ्ने प्लान छ।
हो। युवा भनेको अब देशको भनौँ न अब पछिको कर्णधार भनिन्छ होइन, एउटा पछि अब देशलाई लिड गर्ने अहिलेको युवाहरू हो एक दुई दशकपछि होइन।
हजुर।
उनीहरूलाई त अब कसरी बिजनेस गर्ने, कसरी चाहिँ स्थापित गर्ने होइन, कसरी प्रोफेसनल रूपमा चाहिँ उहाँहरूको अपग्रेड हुने खालको होइन, त्यो किसिमको जस्तो कार्यक्रमहरू आउनु पऱ्यो नि त होइन। त्यसमा चाहिँ कसरी के सोच्नु भएको छ?
अहिलेको लागि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ हामीले तत्कालीन रूपमा भर्खरै अब कार्य समिति पनि चयन भएको र प्लस अब यो 2 वर्षको कार्य अवधिभित्रमा चाहिँ अब यहाँको चाहिँ मेन कुरा चाहिँ अब अहिलेको लागि चाहिँ पहिलो त मेन आकर्षित गराउनु पर्यो क्या युवाहरूलाई चाहिँ, किनभने हाम्रो अहिलेको मान्छेको भाषण सुन्न चाहँदैन र खासमा भन्ने पनि अहिलेको जेनेरेसनले के चाहिरहेको छ, उनीहरूले अलिकति खेलकुदप्रति रुचाउँछ होइन, एउटा खेलकुदबाट नेतृत्व गर्न सकिन्छ होइन, एक ठाउँमा ल्याउन सकिन्छ, केही कुराहरू बुझाउन सकिन्छ, जस्तै मोटिभेटका कुराहरू हुन्छ।
हो। हो।
धेरैजसो दाजुभाइहरू चाहिँ तपाईँको कोरियामा आइसकेपछि एक्लोपन हुने, धेरै ठुला ठुला सपनाहरू बोकेर आउने, यहाँ आएर चाहिँ तपाईँको डिप्रेसनमा जाने जस्ता कुराहरू हुन्छन्। मैले चाहिँ के सोचिरहेको छु भने यसलाई चाहिँ मेन कुरा चाहिँ एउटा ठुलो सबैजना दाजुभाइहरूलाई त अब अरू अन्य विज्ञ साथीहरूलाई पनि एक ठाउँमा जोडेर यो सम्बन्धी चाहिँ यो 2 वर्षको अवधिमा कम्तीमा 3 देखि 4 वटा चाहिँ एउटा भनौँ न यो लाइफ तपाईँको उस जस्तो क्या यो प्रत्यक्ष चाहिँ यो चाहिँ एउटा क्लास नै राख्ने यो किसिमको युवाहरूलाई बोलाएर र प्लस अब हामी यहाँ वर्करको हिसाबमा आइसकेपछि हामीले गर्न सक्ने चाहिँ हरेक किसिमको एउटा मोटिभेट गरेर उनीहरूलाई अगाडि ल्याउने आत्मविश्वासको क्लासहरू चाहिँ लिने मेरो चाहिँ सोचाइ छ।
प्रत्यक्ष रूपमा मोटिभेट, आत्मविश्वासको हो। यो
किनकि सबैभन्दा मेन चाहिने भनेको अहिले हामी चाहिँ आत्मविश्वास हो क्या।
आत्मविश्वास, नेतृत्व तहको के अरे लिडरसिपको कुराहरू होइन, त्यो चाहिँ के अरे चाहिएको पनि छ, त्यो आवश्यकता पनि हो अहिलेको होइन।
हजुर हजुर हजुर
अब यो युवाहरू विचलित हुनु भएन नि त एक हिसाबले।
हजुर। अब किनकि मान्छेमा जब हामीमा आफूमा पनि आत्मविश्वास छैन भने अरूलाई चाहिँ विश्वास गर्ने कुरा, अरूलाई अरूको भरमा पर्ने कुरा पनि हुँदैन क्या। त्यो भएर चाहिँ पहिला आफू स्ट्रङ हुनु जरुरी छ क्या हरेक व्यक्ति क्या, एकजना तपाईँ हामी भएर हुँदैन, हरेक ठाउँबाट हरेक व्यक्तिहरू चाहिँ सक्षम हुनुपर्छ र उसले चाहिँ अहिलेको युवाहरूले चाहिँ बल्ल अरूलाई सोच्छौँ, अरूलाई स्वस्थ देख्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। ल ठिकै छ। त्यो एनआरएनको फेरि पनि जोडाउला कुराहरू होइन।
हजुर
तपाईँ सुदूरपश्चिमबाट कोरिया आउनुभयो रोजगारीको सिलसिलामा E9 भिसाबाट होइन।
हजुर
जस्तो मलाई म चाहिँ देउडा, तपाईँ देउडा संस्कृतिमा हुर्किनु भयो होइन, बढ्नुभयो, युवा अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ जस्तो मलाई चाहिँ मैले देउडा गीतहरू चाहिँ नेपाल हुँदाखेरि सुन्थेँ होइन, युट्युबतिर त्यतिखेर अब 2012 13 14 15तिर सुन्थेँ, अहिले पनि सुन्छु म होइन।
हजुर
त्यो मौलिक संस्कृति हो हाम्रो होइन, मौलिक गीत सङ्गीत हो। जस्तो तपाईँ यहाँ भेटिसकेपछि कुराकानी गराउन भन्ने त्यो भनिरहेको हुन्थ्यो, बल्ल आज समय मिल्यो होइन।
हजुर।
तपाईँ डडेलधुरा भनेपछि कतिको विकट ठाउँ हो कि सुगम हो कि के हो तपाईँको?
सुदूरपश्चिमको हकमा चाहिँ पहाडको जिल्लामा 7वटा जिल्ला छ, त्यहाँमध्येको चाहिँ अलिकति सेन्टरमै पर्छ डडेलधुरा भनेपछि, किनकि हाम्रो डडेलधुरा भएरै सबै ठाउँमा जानुपर्ने हुन्छ।
अरू जिल्ला हो।
अब त्यो भन्दैमा फेरि पहाड पहाड इलाका नै हो, तर त्यति धेरै दुर्गम पनि मानिँदैन र दुर्गम क्षेत्रमा पनि पर्दैन, ठिकै भनौँ।
हो।
अब पहाडी जिल्ला अब ठिकैको विकास भएको छ, ठिकै छ अहिलेको अवस्थामा।
हो हो। जस्तो सदरमुकामबाट कति टाढो छ गाउँ चाहिँ?
मेरो लगभग सदरमुकामबाट 1 घन्टा जस्तो लाग्छ।
ए अहिले ठिकै रहेछ। जस्तो क्षेत्र त निर्वाचन क्षेत्र त हाम्रो शेरबहादुर देउवाकै हो कि?
एउटा मात्रै क्षेत्र हो हाम्रो। हजुर हजुर, एउटा मात्रै क्षेत्र हो, डडेलधुरामा एउटा मात्रै।
ए ए एउटा उहाँले पकड जमाइरहनु भएको छ, 6-7 चोटि जितिसक्नु भएको छ होइन पहिलादेखि।
हजुर।
जस्तो देउडा संस्कृतिमा हुर्किँदा चाहिँ कस्तो लाग्थ्यो त्यो अहिलेको युवाहरूले चाहिँ कसरी सोच्दो रहेछ देउडा संस्कृति? पहिलेको हाम्रो बाबाआमाको पुस्ताले चाहिँ अब मजाले नै उहाँहरूले संरक्षण गरेर आउनु भएको छ नि त।
देउडा संस्कृति मात्रै नभइकन मैले चाहिँ अब मेरो बारेमा त तपाईँले देख्नु पनि भएको छ होला, पूर्वदेखि पश्चिमसम्मको विभिन्न आफ्नो एउटा कल्चर छ र मानव जीवनमा मेरो विचारमा लाग्छ हाम्रा पुर्खाहरूबाट एक एक किसिमको आफ्नो परिवेशमा यो भुल्ने एउटा संस्कृति हो।
हो हो हो।
हेर्नुहोस्, मैले यसरी बुझ्छु यसलाई।
हो।
र पश्चिमतिरको त्यो लयमा त्यो भाकामा घुलमिल भए र त्यो हाम्रो एउटा संस्कृति, हाम्रो एउटा परम्परागत मनाउँदै आएको एउटा संस्कृति हो देउडा, सुदूरपश्चिमको देउडा खेल, त्यस्तै त्यहाँको गौरा पर्व, देउडा गौरा होइन, त्यस्तो किसिमको चाहिँ।
हो हो।
अनि त्यसलाई चाहिँ हामीले त्यसको जगेर्ना गर्नुपर्छ लाग्छ मलाई चाहिँ, किनकि अहिले त अब अहिलेको युवाहरूलाई त्यो भन्दाखेरि अलिकति भनौँ न के के न अलि भनौँ न भए जस्तो हुन्छ, तर हामीले चाहिँ संरक्षण त्यसको सम्वर्धन गर्ने हामीले नै हो। किन भन्दाखेरि चाहिँ हामीले गरेन भने भोलि पर्सि हाम्रो भन्दा पछाडिको पिँढीले त्यो देख्दैन र उनीहरूले सिक्ने अवसर पाउँदैन।
हो
र हामी जति पनि यो वैदेशिक फेसन भनौँ न, बाह्य फेसनको पछि धेरै लागेर भोलि पर्सि हामीले संस्कृति नै बिर्सिन सक्छौँ।
हो
खास हामी के हो त, हामी नेपाली, हामी चार जात 36 वर्णको फुलबारी भनेर भनिन्छ नि होइन।
हो।
पूर्वतिर तपाईँको होइन छुट्टै छ, अब राईहरूको छुट्टै छ, लिम्बूहरूको छुट्टै छ, सबैले यो आफआफ्नो संस्कृति जोगाएर त्यही भएर हामी एउटा सुन्दर नेपालको सुन्दर नागरिक भएका हौँ अहिले देशको कन्डिसन जस्तो भए तापनि।
हो हो।
र हामी सबैले यो जोगाउनुपर्छ र हाम्रो दायित्व हो र एउटा हाम्रो यो चाहिँ हामीलाई चिनाउने चिनारी हो भन्ने बुझ्छु मैले हाम्रो संस्कृति सबैलाई।
युवाको काँधमा आइसक्यो त्यो जिम्मेवारी आइसकेको छ।
हामीले जोगाउनुपर्छ, यो त हामीले जोगाउनुपर्छ।
हो।
हामीले जोगाएन भने हामीभन्दा पछाडिको मान्छेले यसको बारेमा बुझ्नै सक्दैन। के के कुराहरू हामीले नदेखेका कुराहरू छ, हामीले सिक्नुपर्ने छ अझै
हो। अहिले डिजिटलको युगमा जस्तो फैलावट चाहिँ देखिन्छ जहीँ तहीँ पुगेको होइन, विदेशमा भयो विदेश अथवा जहाँ रहेर पनि आफूले सुन्ने होइन, त्यहाँको उत्पादन सुन्ने, त्यसलाई सम्वर्धन गर्नेहरू त भइरहेको हुन्छ। तर पनि मुख्य जरा त अब सुदूरपश्चिम नै हो नि त।
एकदम।
हो, त्यो चाहिँ त्यहाँ चाहिँ मर्न थाल्यो भने चाहिँ अलिकति सङ्कट आउने हो नि त होइन।
होइन, मेरो सबैजना साथीहरूलाई आग्रह पनि छ, हाम्रो संस्कृतिले चाहिँ मर्न दिनु हुँदैन भन्ने कुरा हो।
हो हो।
एउटा देउडा मात्रै होइन, जति पनि हाम्रो नेपालका संस्कृतिहरू छन् सबैजना साथीहरूलाई चाहिँ हामीले अहिले यस्तो छ, अहिलेको परिवेशमा चाहिँ सुदूरपश्चिमको, पूर्वको, राई, लिम्बू, मगर भन्ने मात्रै छैन, त्यसमा हामी थोर थोरै मात्रामा त्यो संस्कृतिलाई अलिकति जान्ने, अलिकति त्यो बुझेका साथीहरूलाई अगुवाई गर्नुभयो भने पछाडिबाट यो यसको त्यसको नभनिकन हामी नेपालीको संस्कृति हो भनेर अरू साथीहरूले पनि त्यसमा इन्भल्भ हुनु जरुरी छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
नेपालभरि एकदम एकदम। हो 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 हो।
किनभने हामी अरू अन्य विदेशको परिवेशमा त रमाउँछौँ भने त्यो त हाम्रो एउटा नेपालको संस्कृति हो, त्यसलाई चाहिँ जोगाएर राख्नु एकदमै जरुरी हुन्छ। हाम्रो एउटा आफ्नो छुट्टै पहिचान छ।
जस्तो तपाईँले अलिअलि गाउनु पनि हुन्छ होइन, यहाँतिर प्रोग्रामतिर हुँदाखेरि यहाँ सांस्कृतिक विविधताको प्रोग्रामहरू हुँदा होइन, त्यतिखेर पनि त्यहाँतिर पनि सहभागी देख्छु होइन। त्यो चाहिँ मैले प्रत्यक्ष हेर्न पाउने चाहिँ त्यही हो अहिलेसम्म होइन। अब प्रत्यक्ष रूपमा सुदूरपश्चिममै गएर हेर्न चाहिँ पाएको छैन अहिलेसम्म। त्यो चाहिँ मन पनि छ मलाई होइन, सुदूरपश्चिममै गएर उहाँ बुवा आमाले गाउनुहुन्छ, उहाँको गाउँतिरको होइन, उहाँहरूको टिपिकल चाहिँ सुन्ने मन अझ रहर छ होइन।
हजुर हजुर, त्यो यस्तो छ, त्यो हामीलाई पनि हुन्छ।
तर
विभिन्न हामी जति पनि यो नेपाली दाजुभाइहरू छौँ, नेपाललाई माया गर्ने दाजुभाइहरू छौँ, हामीलाई यो तपाईँले भनेको कुरामा चाहिँ म एकदम एकदम सहमत छु।
हो।
किन भन्दाखेरि चाहिँ यो किसिमको भावना सबैमा जानुपर्छ, किनकि सुदूरपश्चिमको संस्कृतिलाई तपाईँको माया जानु, पूर्वतिरको तपाईँको भनौँ न अब तपाईँको तामाङ सेलो होइन, म अस्ति अब
हो, सेलो हो।
हाम्रो विश्वदुङ आउँदाखेरि हामी रातभरि झुम्यौँ होइन, त्यसै गरी अब मगर समुदायको छुट्टै परिवेश छ होइन, यता अरू राईको छुट्टै छ, अनि लिम्बूहरूको छुट्टै छ होइन।
हो हो।
त्यो परिवेशमा हामीले पनि इच्छा जानु भनेको चाहिँ यो राम्रो कुरा हो। किन भन्दाखेरि चाहिँ नेपालमा यति धेरै अवसर र बुझ्ने मौका मिल्दैन, किनभने हामी एउटा सीमित ठाउँमा हुन्छौँ र यहाँ आइसकेपछि यो हामी सामाजिक क्षेत्रमा चाहिँ यति राम्रो यो मलाई लागेको है, अब साथीहरूले विभिन्न तरिकाले बुझ्छन् होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हो। हो हो हो।
कहिले घरबाट ननिस्किने, घरमै रुममै बस्ने साथीहरूलाई यो हामीले गरिरहेको काम एउटा नराम्रो पनि लाग्न सक्छ होइन, होइन बेकार लाग्छ, कति पैसा खर्च मात्रै यान त्यान त्यस्तो भन्ने पनि हुन्छन्।
नराम्रो पनि लाग्न सक्छ, बेकारको पनि लाग्न सक्छ। हो।
तर मैले चाहिँ जति यो कोरियाको छोटो बसाइमा जति मैले यो आफ्नो नेपालको बारेमा बुझ्ने मौका पाएँ, जति मैले यो संस्कृतिका बारेमा बुझ्न पाएँ, नेपालमा हामीले पढेर बुकमा हेरेको भन्दा कैयौँ गुणा बढी ज्ञानहरू लिन पाएँ।
ज्ञानहरू प्राप्त हुन्छ। हो हो।
म चाहिँ एकदम खुसी छु क्या यो कुरामा पनि।
नजिकबाट हेर्न पाउने अवसर है।
एकदम नजिकबाट हेर्ने अवसर पनि मिल्यो।
म पनि त्यही र्याङमा छु कि तपाईँले जुन भन्नुभयो त्यही छ। म पनि जति हिँड्छु होइन, उहाँहरूसँग नजिक भएर चाहिँ बुझ्न पाउने होइन, त्यो चाहिँ भइरहेको छ कोरियामा आएर। त्यो एउटा राम्रो अवसर भन्न चाहन्छु म होइन।
होइन, ओ मलाई पनि एकदम खुसी लाग्छ, किनभने तपाईँको मैले यहाँ आएर त्यो भनौँ न यो मगरहरूको होइन भूमि पूजा, तपाईँको माघी होइन, त्यसमा के गरिन्छ त्यो थाहा पाइयो।
हो हो
हेर्नुहोस्, राईहरूको होइन, अस्ति अब भर्खरै जनजाति महासङ्घले पुरै सबै एउटा प्रदेशदेखि सबै गरेको थियो होइन, त्यसमा विभिन्न किसिमका मल्टिकल्चर, विभिन्न किसिमका परिकार, विभिन्न अब जात जातिको छुट्टै हेर्नु त अब त्यो हामीले नेपालमा त त्यो ताल पऱ्यो भने त्यो संस्कृति देख्न त कहाँ कहाँ हो, आफ्नो वरिपरि भएका भनौँ न आफ्नो एक किसिमको एउटा सीमित थरीका मान्छेहरू हुन्छन्, एउटा सीमित कास्टका मान्छे बाहेक अरूसँग भेटै हुँदैन हो।
हो साकेल मल्टिकल्चरल परिकारहरू हो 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 हो
यहाँ आएर त त्यो घुलमिल गर्ने, त्योसँग व्यवहार भने कुन जातिमा कस्तो किसिमको हुन्छ भन्छ नि मान्छेले, एउटा हेर्ने दृष्टिकोण फरक हुन्छ नि त।
हो
तर अब मेरो चाहिँ छैन, मलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ, किनभने म सुदूरपश्चिमको हो, कोरियाको छुट्टै समय धेरै भएको छैन, तर पनि म सबैसँग पूर्वदेखि पश्चिमसँग नजिकै छु भने म आफू एकदम खुला छु क्या।
हो हो
अब कति मान्छेलाई यो नपच्ला पनि, राम्रो पनि देख्दैनन्, धेरैले धेरै खुल्नु राम्रो पनि होइन भन्छन्, तर म यसैमा सन्तुष्ट छु भने मैले यही किसिमले खुलेर मैले धेरै कुराहरू संस्कृतिको कुरा गरिहाल्नुभयो, सुरुमा देउडाबाट जोड्नु भएको थियो, तर देउडा मात्रै नभइकन मैले अरू अन्य कुराहरू पनि सिक्न पाउँदाखेरि साँच्चीकै यो कोरियामा समुदायलाई चाहिँ मैले धन्यवाद दिनैपर्छ।
हो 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 एकदम एकदम
सुरुमा त मैले सुदूरपश्चिम समाज दक्षिण कोरियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि म त्यहाँ आबद्ध भएर सदस्यबाट उपाध्यक्ष हुँदै अहिले निवर्तमान उपाध्यक्ष प्रवक्तामा छु र मैले त्यो then चाहिँ सबै सुदूरपश्चिम समाजले दिएको हो मेरो लागि चाहिँ।
हो हो हो। जस्तो यहाँ अब उहाँहरूको प्रयासले होइन, उहाँहरूको एकबद्धताले चाहिँ त्यो अवसरहरू मिल्यो नि त हामी टाढो टाढोको मान्छेहरूलाई पनि होइन त।
एकदम
हामी जुन रूपमा जस्तो नेपालको भौगोलिक हिसाबले चाहिँ धेरै टाढा थियो नि त, त्यो चाहिँ यहाँ आएर चाहिँ एउटा मिट सेन्टर पोइन्ट जस्तो भयो कि। जस्तो अब अहिले तपाईँ छोटो समय भन्नुभयो कोरिया आउनुभएको, कति कहिले आउनुभयो, कति वर्ष भयो?
मेरो पहिलो कार्यकाल पनि सकिएको छैन भनेपछि अब यसो मिलाएर बुझ्नु।
ए ल तपाईँ ठिक ठिकै रहेछ, भर्खर भर्खरै रहेछ होइन। तपाईँ जस्तो सुदूरपश्चिमको त अलिकति जनसङ्ख्या यहाँ अनि थोरै जस्तो लाग्छ मलाई होइन।
होइन, अब अन्य समुदायको हकमा चाहिँ अलिक कमै हो कि जस्तो पनि लाग्छ। र अब अहिले त पछिल्लो समयमा लगभग लगभग सबैतिर लगभग अब पहिला जस्तो सुदूरपश्चिम पूर्व भन्ने अलिकति रहेन, किनभने पहिला पहिला चाहिँ अलिकति भनौँ न भेगले पनि धेरै फरक पार्थ्यो होइन, तर अहिले चाहिँ लगभग लगभग मेरो विचारमा चाहिँ लगभग एक इक्वल अवस्थामा आइसकेको जस्तो लाग्छ र अरूको तुलनामा अलिक कमै छ जस्तो लाग्छ।
हो हो हो। अब एक दशक अगाडि त तपाईँको काठमाडौँ आउनलाई नै पनि कस्तो हुँदो रहेछ नि त होइन।
एकदम हो,
त्यो त विभिन्न विकासको उसले कामले हो होइन।
एकदम। पहिलो कुरा त सदर नेपालको भनौँ न तपाईँको जस्तै अब काठमाडौँलाई मानिन्छ नि त एक किसिमले हाम्रो मिड पोइन्ट त होइन, अब त्यो एरियाका नजिकका भनौँ न भक्तपुर, ललितपुर होइन, अब काठमाडौँ भइ नै हाल्यो, यता धादिङ काभ्रेसम्मका एरिया अलिकति नजिकका मानियो, अनि बिस्तारै टाढा टाढा हुँदै गएपछि हामी त सिधै पल्लो सीमा नै पऱ्यो नि, अब झन्डै 24 घन्टा त बसमा लाग्छ होइन, त्यो त टाढै हो नि त होइन, त्यो भावनाले चाहिँ अलिकति चाहिँ त्यो हो।
हो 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 बस्न लाग्छ टाढा, एकदम टाढो, एकदम टाढो।
त्यहाँबाट बरु इन्डिया जानु छोटो पर्छ नेपालको हाम्रो लागि त होइन।
त्यो धेरैले त्यही देखि त्यही सुनिन्छ होइन, धेरै इन्डिया जाने नै धेरै होला त्यता बढी जस्तो होइन
त्यहाँ अहिले अलिक कम हो, पहिला त अब हाम्रो बाउ बाजेको पालामा त होइन अब जागिर नै इन्डिया भन्ने नि भयो क्या लगभग प्रायः सबैजनाको।
बाबाहरू त अनिवार्य।
अहिले पनि अब पछिल्लो पिँढीको साथीहरू चाहिँ धेरैजसो घरको एकजना दुईजना, हामी हुर्किँदासम्म चाहिँ लगभग घरको एकजना इन्डिया नभएको त कुनै हुन्थेन, एउटा रोजीरोटी नै इन्डिया नै थियो।
त्यसपछि त अब तपाईँहरूको हाम्रो पुस्ता भनौँ न, त्यो पुस्ताले पढिसकेपछि चाहिँ अलिकति देश विदेश चाहिँ हुन थाल्यो जस्तो।
हजुर। म चाहिँ फेरि इन्डिया चाहिँ तपाईँको एकचोटि त्यही 8 क्लासमा पढ्दाखेरि एकचोटि यसो भिजिट गर्न गएको छु, तर म चाहिँ अब यो यहीँ हो, त्योभन्दा अगाडि अब नेपालमै बसियो, जागिर सागिर खाइयो, त्यस्तै हो।
ए अलिकति माइकले यसो तान्नु तान्नु न तपाईँ अलि हुँदै जानु हो।
त्यो रहेछ। अनि धेरै जसोको इन्टरभ्यूतिर होइन, यो सुदूरपश्चिमतिरको साथीहरूको इन्टरभ्यूमा त्यही सुनिन्छ कि तुइनको कुरा सुनिन्छ अनि कि इन्डिया जाने कुरा। तुइनको चाहिँ के छ? तुइनको चढ्नु पर्थ्यो तपाईँकोतिर?
त्यो चाहिँ त्यो बारेमा चाहिँ मलाई थाहा भएन।
ए, यो चाहिँ कर्णालीतिर छ क्या अरे तुइन होइन?
हजुर, त्यो होला हजुर।
तुइनको चाहिँ मैले पनि प्रत्यक्ष देखेको नि छैन, भिडियो यसो फोटोतिर देख्ने हो होइन।
होइन, त्यो बारेमा खासै त्यो अनुभव नभएको, थाहा नभएको बाटोतिर चाहिँ अलि नजाउँ जस्तो लाग्यो मलाई चाहिँ। त्यो त अलि
ल ठिक छ। तपाईँ खासमा कोरिया आउन चाहिँ कसरी उत्प्रेरित भयो, कसरी
नै म यहाँ आउनुभन्दा अगाडि म त नेपालमा तपाईँको काठमाडौँमा जागिर गर्थेँ होइन, जागिर थियो मेरो।
ए,
तर
केमा जागिर थियो तपाईँ?
म नेपाल पुलिसमा थिएँ, हजुर, सरकारी जागिर नै थियो होइन।
ए,
म संसद भवनमा थिएँ।
कति वर्ष?
तर त्यहाँ हुँदै गर्दाखेरि म आउनुभन्दा अगाडि धेरैजसो साथीहरूलाई त तपाईँहरूले गर्नुपर्छ होइन, अब धेरै आफ्नो सपनाहरू हुन्छ भनेर मैले धेरैलाई सहयोग गरेर तपाईँको भनौँ न अब त्यही त हो नि, पुलिसमा हुँदाखेरि टाइम यताउता मिल्दैन थियो, धेरैजसो टाइम म्यानेज गरिदिएर मभन्दा अगाडि त मैले धेरैजसो साथीहरूलाई मेरो भनौँ न अब यो गरेँ भन्नुभन्दा पनि धेरैजसो साथीहरूले सहयोगको हिसाबले अहिले पनि सम्झिन्छन् साथीहरू। यहाँ मात्रै होइन, कुनै जापानतिर, अस्ट्रेलिया, अमेरिकातिर पनि गएका छन्।
त्यसो भए तपाईँ ठ्याक्कै आउने।
अनि म चाहिँ अब पछि कसरी भन्दाखेरि तपाईँको मेरो आफ्नो दाइ पनि आउनुभयो, मेरो आफ्नै दाइ पनि अब भनौँ न अरू कुवेतको लागि इन्टरभ्यू दिन आउनुभएको थियो।
ए
मैले दाइ कोरियन भाषा पढ्नुहोस्, अहिले यस्तो चलिरहेछ भने दाइ आइसकेपछि 3-4 वर्षपछि मैले पनि अब तैँले पनि यसो पढ्न त भन्ने कुरा भयो। फेरि मेरो त्यहाँबाट सरुवा भएर उता दार्चुला, फेरि बसाइ चाहिँ काठमाडौँ सबै फ्यामिलीहरू।
ए
अनि अब टाढा जानु भन्नुभन्दा अब फेरि अब कसैलाई यो त्यो गरेर भनसुन गरेर काठमाडौँ पनि बस्न सकिन्थ्यो, तर म त्यस्तो खालको परेन, अलि तपाईँले बुझ्नु भएको छ फेरि होइन। अनि अब उता गएर फेरि काठमाडौँको बसाइ, काठमाडौँ फ्यामिलीहरू आइसकेपछि फेरि गाउँ पुर्याउनुभन्दा अब फेरि आफू टाढा भएर गर्नुभन्दा योभन्दा चाहिँ बरु म जागिर छोडेर के गर्न सक्छु कि भन्ने किसिमले त्यो हुँदाहुँदै पनि मेरो त्यतिखेर पसल पनि थियो र प्लस गाडी पनि थियो क्या, दुइटै थियो। म आफूले नै गाडी चलाउँथेँ पनि बेलुकामा, दिउँसोमा ड्राइभर पनि थियो। पछि केही समय चाहिँ ठ्याक्कै लकडाउन पनि भयो, तर मैले चाहिँ जागिरलाई रिजाइन गरेर केही समय गाडी पनि चलाएँ मैले आफ्नै डे नाइट आफै फुल गाडी पनि भनौँ न, ट्याक्सी जस्तो मेरो आफ्नै कार थियो।
ए, जस्तो सरकारी जागिर तपाईँ राम्रै पोस्टतिर, पोस्ट त तपाईँ जस्तो काठमाडौँ संसद भवन होइन?
संसद भवनमा थिएँ म, जवान नै हो नेपाल पुलिसको। तर जागिरमा हुँदाखेरि पनि जसरी अहिले मेरो जिन्दगी देखिरहनु भएको छ नि, जिरहेको लगभग लगभग यस्तै थियो क्या। त्यस्तो किसिमको भनौँ न अप्टिकलहरू त्यस्तो अप्ठ्यारो केही पनि भएन कि मेरो आफ्नो तरिका भनौँ न, जहिले पनि सहजै भयो।
ए, जस्तो सरकारी जागिर त जस्तो मान्छेहरूले त त्यो त मरिहत्ते गर्ने एउटा राम्रो
त्यो यस्तो हुँदो रहेछ, कस्तो रहेछ भने एउटा युग हुँदो रहेछ, एउटा समय हुँदो रहेछ हरेक कुराको।
जागिर हो नि त, एउटा लक्ष्य बोक्ने।
हामी पनि बाल्यकालमा हुँदै गर्दाखेरि कोरिया आउँछु सायद तपाईँको विचारमा पनि थिएन होला, मेरो विचारमा पनि थिएन, यति ठुलो सपना पनि थिएन, धेरै इच्छा आकाङ्क्षाहरू पनि थिएनन्।
त्यो थिएँ हो।
जब मान्छे बढ्दै जाँदाखेरि त्यतिखेरको परिवेशमा हुन्छ नि, अब के अरे एउटा सामान्य सरकारी जागिर भए पनि होइन, यसो अब अलिअलि टिचरकै जागिर भए नि एउटा हुनु पाए हुन्थ्यो भन्ने इच्छा र त्यतिखेरको हाम्रो एजका केटाहरूको एउटा लर्को पनि थियो क्या। फेरि पुलिसमा जागिर खानुभन्दा अगाडि एउटा मैले संस्थामा पनि जागिर खाएको थिएँ क्या, 10 क्लास ठ्याक्कै एसएलसी पास भएदेखि इन्टर पढ्दै गर्दाखेरि 12-18 महिना जति मैले भोलिन्टियर पनि गरेँ, भोलिन्टियर जस्तो पनि।
हो। ए,
अनि हजुर, अनि रेस्टलेस डेभलपमेन्ट भन्ने एउटा संस्था थियो काठमाडौँ आएर ऊ जमानामा, अनि ट्रेनिङ गरेर फेरि गाउँतिर गएर म आफू भर्खर 10 क्लास पढेर गएको, त्यही उसमा ब्याग भएर जाँदाखेरि तपाईँको फेरि त्यो 10 वर्षसम्म पाएका तपाईँको नमस्कार दिएको चाहिँ एक महिनामै फिर्ता भएको थियो होइन।
एनजिओमा, एनजिओ कि के हो? ए
त्यो किसिमले गर्दाखेरि चाहिँ त्यतिखेर पनि एउटा ठुलो खुसी मिल्थ्यो होइन।
ए
त्यसपछि अब त्यसले मात्रै सीमित भएन, त्यसपछि अब इन्टर पढ्दै गर्दाखेरि त्यहाँबाट अब इक्जाम पनि भयो, अनि ल पुलिसतिर जानु पऱ्यो भन्ने किसिमले एउटा साथीहरूसँग भनौँ न अब एउटा सर्कल हुन्छ नि त, साथीहरू गइयो, अब पुलिसमा जागिर खाइयो भनौँ, अब काठमाडौँतिर आइयो, धेरैजसो बसाइ काठमाडौँ नै भयो होइन। 70को चुनावमा चाहिँ म उता थिएँ, असममा थिएँ। अनि त्यसपछिको चाहिँ अब बाँकी म यहाँ आउन्जेलसम्मको बसाइ चाहिँ काठमाडौँ संसद भवनतिरै भयो।
ए उम्,
अनि त्यो पनि एउटा त्यो थियो भने त्यतिखेर त्यो एकदम राम्रो ठुलै भ्याल्यु थियो क्या त्यसको, 8-9 हजार स्यालेरी थियो। त्यो 9 हजारले पनि धेरै नै ठुलो जस्तो लाग्थ्यो होइन। सो अहिले त दसैँको बेला आइरहेको छ, दसैँ पेस्कीदेखि लिएर जब अब समय बढ्दै जाँदाखेरि जब यो अब बाहिरी वैदेशिक मुद्राहरू भित्रिन थाल्यो नि, त्यहाँदेखि चाहिँ त्यो नेपालको जागिरको अलिकति हुन्छ नि भ्याल्यु घट्दै गयो क्या।
उम्, उम्, हो। उम्, भ्यालु कम। उम्, उम्,
अनि त्यसले समयअनुसार चाहिँ अब यसले चाहिँ भएन है भन्ने जस्तो पनि भयो। प्लस अब आफ्नो जनजीवन गुजार्न पनि अलि अप्ठ्यारो भनौँ न, त्यस्तै भयो।
हो। उम्,
र अहिले समयको माग अनुसार चल्नुपर्ने रहेछ भन्ने जस्तो पनि लागेर
हो। साथीभाइ सबै उडिसक्यो होइन?
साथीभाइहरू कोही कता कोही कता लागे र आफूले पनि समय परिस्थिति अनुसार चल्नुपर्छ भन्ने किसिमले नै कोरियाको यात्रा तय गरियो।
हो। ठिक छ, त्यसरी कोरिया आउनुभयो होइन?
हजुर,
कोरिया कस्तो लाग्यो? जस्तो कोरियाको कमाइ त नेपालमा त यति भन्ने हुन्थ्यो होइन? कस्तो रहेछ?
मैले अघि पनि भने तपाईँको मेरो आफ्नो जिन्दगी जुन किसिमले म नेपालमा चलिरहेको थिएँ लगभग त्यस्तै त्यस्तै छ। कोरिया आएर धेरै नै फरक पर्यो भन्ने छैन।
उम्, उम्, हो,
नेपालमा पनि स्ट्रगल गरेकै हो, दुःख थियो नै।
हो, हो।
नेपालमा जति त्यति जति कमाइ हुन्थ्यो त्यसमा पनि यत्तिकै रमाएको थिएँ।
उम्, उम्,
अब यो सुन्दाखेरि मान्छेलाई गफ लागे जस्तो हुन्छ होला होइन।
हो।
अब अहिले हुँदाखेरि पनि खासै धेरै केही पनि गरिरहेको छैन, तर आफ्नो लागि र फ्यामिलीको लागि रमाइलो गर्न अब भनौँ सबै कुरा चाहिँ पुगेको छ क्या।
यताउता हिँड्न होइन?
अब त्यतिखेर एउटा निश्चित परिधिभित्र बाँधिएको थिएँ भने अहिले चाहिँ अलिकति खुल्ला भएर अलिकति अझै भनौँ न यो सामाजिक क्षेत्रतिर घुलमिल हुनु पाएको छ।
हो।
त्यतिखेर पनि अवस्था चाहिँ सरकारी जागिर भए पनि तर पब्लिक भनौँ न सम्बन्धहरू चाहिँ मेरो राम्रै थियो होइन त्यो अवस्थामा पनि।
उम्, उम्,
र त्यतिखेर पनि म रमाएकै थिएँ, साँच्चीकै भन्ने हो भने म खुसी नै थिएँ, जहिले पनि म खुसी हुने मान्छे हो सामान्य कुरामा पनि।
उम्, उम्,
र अहिले पनि ए मेरो जिन्दगी नै चेन्ज भयो भन्ने चाहिँ भएको छैन मलाई चाहिँ फेरि।
उम्। जस्तो पैसा चाहिँ के रहेछ यहाँ? अब पसिना, जस्तो गर्मीमा पसिना, जाडोमा जस्तो 20-22 -20-22 डिग्रीको काममा गर्छौँ नि होइन?
होइन त्यो हो, हामीले पनि गर्छौँ। अब यसमा जे जसले जे भने पनि पैसा एउटा जिन्दगी चलाउने एउटा साधन हो जीवनलाई चाहिँ भनौँ म जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्, हो। जस्तो यो पैसा कमाउन जस्तो मान्छेले चाहिँ पैसालाई सन्तुष्टि मिलाउने हो पनि भन्छन् होइन?
हजुर,
पैसा केही पनि होइन भन्छन्, तपाईँले पनि भन्नुभयो एउटा।
होइन यो त आफ्नो तरिका जसरी बुझे नि हुन्छ सर यसलाई चाहिँ। किन भन्दाखेरि चाहिँ पैसा धेरै हुने मान्छेको पनि इच्छा आकाङ्क्षा त कहिले घट्दैन होइन।
उम्, उम्, उम्। गर्दैन, झन् झन् बढ्दै जान्छ होइन?
तपाईँको हिँड्ने मान्छेलाई साइकल चढ्ने, साइकल चढ्नेलाई बाइक, बाइक चढ्नेलाई गाडी, गाडीलाई प्लेनसम्म हुन्छ, फेरि प्लेन चढ्नेलाई चाहिँ भुइँमा हिँड्ने रहर हुन्छ। हेर्नुहोस्, भनेपछि सन्तुष्टि कहाँ छ त मान्छेलाई?
हो। उम्,
जसलाई तपाईँको पैसा नहुने मान्छे पनि खुसी हुने मान्छे खुसी भएकै छ,
उम्,
खुसी नहुने मान्छे पैसा अरबौँ भए पनि तपाईँको असन्तुष्टि नै छ। किनकि पैसा बढी हुँदैमा, पैसाकोले धेरै धनी हुँदैमा चाहिँ मान्छेलाई सन्तुष्ट हुन्छ भन्ने छ हुँदैन क्या।
हो,
झन् त्यसलाई चाहिँ धेरै तनाव हुने, धेरै कुराहरूको पिर हुने होइन, धेरै कुराको भनौँ न यताउता नाचो माचो मिलाउने पिर हुने। तर त्यो हो भन्दैमा फेरि केही गर्नु नहुने, पैसै नचाहिने भन्ने कुरा पनि होइन। हाम्रो जिन्दगी जिउनुको लागि त पैसा चाहियो, तर पैसाकै लागि मर्यादा चाहिँ धेरै गर्नु हुँदैन र गरेको र त्यति धेरै खासै काम पनि लाग्दैन जस्तो लाग्छ।
हो।
किनभने जिन्दगीभरि पिरै पिर, तनावै तनावमा जियो, अनि पैसा पैसा मात्रै भनेर पनि खासै त्यो जिन्दगीको मजा पनि हुँदैन। मान्छेले जब पैसा कमाएर जति कमायो त्यसबाट सन्तुष्ट लिन सक्यो भने त्यो नै धनी हो, त्यो नै पैसावाला हो जस्तो लाग्छ मलाई चाहिँ।
उम्, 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 सन्तुष्टि आफैभित्र छ होइन?
एकदम सन्तुष्टि चाहिँ आफूभित्र छ, त्यो सन्तुष्टि चाहिँ कसरी लिने?
पैसामा छैन। हो।
बस जस्तै काम गरिरहेछौँ, दुःखै छ, पसिनै आइरहेछ नि, त्यसलाई चाहिँ कामको म हो मैले यति दुःख गरेँ पसिना बगाएँ होइन, म मेरो फिजिकल गरिरहेको छु, मेरो जिन्दगीमा मैले बगाउनै पर्ने त्यो पोजिटिभ लिइदिउँ न त्यो कुरालाई होइन।
उम्, उम्, उम्। त्यो पैसाको लागि चाहिँ गरेर होइन भन्ने खालको त्यो चाहिँ लिनु पर्यो।
हो होइन कि म मेरो लागि गरेको होइन, ठिक छ।
हो,
छोरा मान्छे भइसकेपछि अहिलेको हाम्रो देशको परिवेश हेर्दै गर्दाखेरि त हामीले नेपालमा त अवसर छैन त, नेपालमा अवसर नभएर त हामी यसरी यहाँ आएको हो नि त होइन र।
हो, हो,
त्यो हुँदै गर्दाखेरि तपाईँको अब त्यसलाई मात्रै सोचेर जतिखेर पनि सोचेर अनि पैसा चाहिन्छ, मर्दा पर्दा हरेक कुरामा चाहिन्छ, पैसा कमाउनै आएको हामी केही माथि जानै आएको हो।
हो, हो।
तर पनि त्यो आएको भनेर सधैँ त्यहीलाई सोचेर त्यसरी जाने होइन कि हामीले चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर खुसी हुन सक्यौँ भने त्यो नै एकदम जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो क्या। जब मान्छे आत्मा सन्तुष्टि लिनु तपाईँ सुरु गर्न थाल्नुहुन्छ नि, त्यसपछि जिन्दगीमा तपाईँको अनुहारमा त मेरो जस्तै हाँसो आइरहन्छ, चमक आउँछ जहिले पनि।
उम्, उमङ्ग तारा छाइरहन्छ, उमङ्ग आइरहन्छ होइन।
एकदम एकदम जहिले पनि जवान भइरहन्छ मान्छेहरू, एकदम कहिले बुढो हुँदैन
जस्तो हिजो ढुङ्गे युगमा हाम्रो पुर्खा होइन, पैसै नभएर पैसाको चल्ती थिएन त्यतिखेर, त्यो बेलै उहाँहरूले
हो नि। चल्ती थिएन, तर त्यतिखेर पैसा नभएका अवस्थामा अब अप्ठ्यारा समस्याहरू पनि थियो। पैसाले गर्दाखेरि धेरै कुराहरू उपचार गर्न नपाउने, धेरै कुराहरू आफूले चाहेका कुराहरू परिपूर्ति गर्न नपाउने, त्यो सीमित अवस्थाको लागि मैले भने त्यो जिन्दगी चलाउने एउटा साधन हो र त्यसको लागि आवश्यक छ।
साधन।
धेरै तहलपहल गर्नुपर्ने जरुरी चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब अहिलेको परिवर्तन अहिले अलिकति छुनुभयो तपाईँले होइन।
हजुर
तपाईँ अब नेपालमै रह्यो भने थियो भने तपाईँ संसद भवन भनेर चाहिँ संसद भवन एक दुई हप्ता अगाडि जुन आन्दोलन चर्क्यो नेपालमा जेनजी समूहले, जेनजी युवाहरूले, उहाँहरूले उ गर्दाखेरि जस्तो आन्दोलन गर्दाखेरि विभिन्न सरकारी सम्पत्ति निजी सम्पत्तिहरू जलायो होइन, त्यो अब छानबिन होला पछि होइन।
हजुर हजुर हजुर।
त्यो मुभमेन्टलाई कसरी हेरिरहनु भएको छ अहिले यहाँ बसेर?
जुन हाम्रो नेपालको जेनजी पुस्ताले परिवर्तन गर्न खोज्नुभएको, एउटा नेपालको नेतृत्व परिवर्तन गर्न खोज्नुभएको थियो, एउटा नेपालको तपाईँको भनौँ न धेरै नै भ्रष्टाचार भयो, धेरै नै विथिति भयो भन्ने कुरा थियो, त्यसलाई चाहिँ चेन्ज गर्न खोज्नुभयो र केही व्यक्तिहरूको समूह बन्यो र त्यो हुनु जरुरी थियो नेपालमा।
हो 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 यस
तर जरुरी थियो भन्दैमा जुन तरिकाले भयो नि त्यो चाहिँ अलिकति तरिका नमिलेकै हो, अथवा जेनजीले गरोस् या जेनजीका नामले अरू कसैले गरून्, त्यो चाहिँ अलिकति नमिलेकै हो।
हो हो अरू कसैले गरोस्।
किन भन्दाखेरि चाहिँ चाहेको मैले पनि हो, हामी सबैले चाहेको हो, तर अब अहिले हेर्दाखेरि अहिले अब 2 हप्ता मात्रै बितेको छैन, आखिर रिटी घुमी त्यही ठाउँमा पुग्ला जस्तो लागिसक्यो।
हो हो हो
हेर्नुहोस्, त्यत्रो बच्चाहरूले झन्डै झन्डै 80-90 जना भइसक्यो अहिले त मर्नेको सङ्ख्या पनि, हजारौँ मान्छेहरू घाइते छ।
हो हो
एउटा बलिदान त दिएको हो नि त,
हो
त्यो एउटा रगतले त न्याय त पाउनु पर्यो नि होइन। न्याय पाउने चक्करमा चाहिँ के भइदियो भने हामीले र हाम्रो अस्तित्व नै मेटिने अवस्थासम्म पुग्यौँ क्या हामी। मलाई त कस्तो लाग्यो भन्नुहुन्छ भने 23 गतेको होइन, भदौ 23 गतेको आन्दोलन सुरुमा हेर्दाखेरि त्यतिखेर पनि मेरो मनमा दुईवटा कुरा खेल्यो।
हो
दुईवटा कुरा के खेल्यो भन्नुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँको बच्चाहरू ढल्यो, धेरैजसो गोली पनि लागेको छ, तर धेरैजसो मैले के देखिरहेको छु भने तपाईँ माने मान्नुहोस् या नमाने नमान्नुहोस्, म अब यो सुन्यो भने धेरै चोट गाली पनि खान सक्छु।
हो
धेरै ठाउँमा चाहिँ त्यो बच्चाहरूको चाहिँ त्यो पुलिसको आर्मीको गोलीबाट होइन कि ढुङ्गा मुढा जस्तै हुन्छ नि, अन the spot ठुल्ठुलो घाउ भएर एकैचोटि ठाउँको ठाउँ ढल्ने र त्यहाँबाट ठुलो मात्रामा ब्लड आइरहेको थियो नि, त्यो त्यहीँभित्रका साथीहरूको ढुङ्गाहरू लागेर अथवा त्यहीँभित्र पनि कतै यो जेनजी ग्रुपलाई सिद्ध्याउने ग्रुप त काहीँ मिक्स भएको थिएन, अथवा त्यो भिडलाई अझै उस्कावट बनाएर यो यहाँसम्म पुर्याउने केही तत्त्व त थिएन भन्ने पनि लाग्यो मलाई चाहिँ।
हो हो
किन भन्दाखेरि मैले धेरै आलोचना पनि आए, हुन त म अहिले यो कुरा गर्दाखेरि म पनि आलोचित हुन सक्छु। पुलिसमा एउटा म पुलिस पहिला भइसकेको नाताले पनि के भन्छु भने पुलिसले ताकी ताकी गोली हान्ने आदेश दियो र टाउको टाउकोमा हाल्यो भन्छ होइन, धेरैजसोले त्यो हो नि।
हो
एउटा किसिमले त्यो आन्दोलनको पनि एउटा सीमा परिधि थियो होला र त्यहाँबाट साँच्चीकै बाहिर नागिसकेको अवस्था थियो नै।
हो
र त्योतिखेर अब के गर्ने त, या त सुरक्षै नगर्ने अथवा गरेपछि या त सिधै गएर संसद भवन आगै लाउन त दिँदैनन् होला नि त। साथीहरूले त संसद भवन माथि चढेर त त्यहाँ त त्यो त्यहाँको सिसी क्यामेरादेखि सबै फुटाइरहेको थिए, त्यहाँनिरको त मलाई सबै थाहा छ, त्यत्रो म 5-7 वर्ष त्यहीँ बसेको मान्छे होइन।
सबै फुटाइरहेको थियो सुरुमै। हो हो हो
त्यो उनीहरूले सुरक्षा गर्नु पर्यो, या त पुलिसले खटिनै भएन। अहिले नखटिँदाखेरि अहिले अवस्था के भइरहेछ तपाईँले पनि देख्नु भएको छ होइन।
हो
खटिएपछि आफ्नो उनीहरूले पनि आफ्नो आत्मसुरक्षा त गर्नु पर्यो होइन।
हो
र अर्को कुरा भनेको आदेशको पालना गर्ने हो पुलिस भनेको। आदेश आइसकेपछि पनि उनीहरूले टाउकोमा ताकी ताकी हान्ने भन्ने चाहिँ यो गलत हो। म चाहिँ यसलाई चाहिँ गलत भन्छु। किन भन्दाखेरि चाहिँ पुलिसले कहिले पनि टाउकोमा ताकी ताकी हान्दैन। टाउकोमा कसरी लाग्यो भन्ने क्वेसन आउन सक्छ। टाउकोमा लाग्दाखेरि जब हामीले कुनै पनि टार्गेट निशाना बनाएर तपाईँको सिस्ता मिलाएर फायर गर्दाखेरि बल्ल भनेको ठाउँमा र त्यो पनि भनेको ठाउँमा लाग्दैन, एक दुई भित्ता भनौँ न वरिपरि लाग्छ भने, सरी लाग्छ भने त्यतिखेर मान्छेले ढुङ्गा हानिरहेछ, भिडले हो भकाभक ढुङ्गा हानिरहेछ, पुलिसलाई यताबाट लात्यानाछ छ, उताबाट लात्यानाछ छ, आफ्नो ज्यान बचाउनु पर्ने छ, माथिबाट त्यही ढुङ्गा कोही बालकतिर त्यतातिर साथी साथीहरूमा ढुङ्गा हानाहान भइरहेछ।
एक दुई इन्च घरिघरि हुन्छ।
त्यो समयमा कहाँ थियो अनि शिस्त मिलाउन थाल्छ? ऊ त यत्तिकै हानेको, हान्दाखेरि कसैको अब खुट्टा हान्दाखेरि टाउको पनि लाग्न सक्छ, तर ताकी ताकी हान्ने इन्टेन्सन चाहिँ कसैको पनि हुँदैन।
हो हो हो,
यो चाहिँ सबैजनाले बुझ्नु जरुरी हुन्छ।
कसैको पनि हुँदैन त्यो त, कसैको पनि हुँदैन त्यो।
एउटा कुरा अब लाग्यो, लाग्दाखेरि हुनसक्छ कुनै ठुलो व्यक्तिको खुट्टामा हान्न खोज्दाखेरि अर्को कुरुरो दौडेर त्यसको टाउको ठोकियो पनि हुनसक्छ होइन।
हो,
म चाहिँ त्यसरी हेर्छु है फेरि, किनकि सानो सोच त स्वच्छ तरिकाले हेर्ने हो भने भएको त्यही हो।
मैले पनि पछि समय त्यही हेरेको।
जुन त्यो भिडलाई उस्कावट गरेर एउटा शान्तिपूर्ण तरिकाले सङ्घर्ष गरेर गर्नुपर्ने थियो। हुन त अब धेरैजसो मान्छेको साथीहरूको सोचाइ होला कि त्यो किसिमको हुन्थेन भने अहिले यिनीहरूको यस्तो हुन्थेन भन्ने हुन्थ्यो। त्यहाँ त्यो देख्दाखेरि चाहिँ र पुलिस जस्तै त्यो तपाईँको फेरि म सरकार पक्षको कमजोरी पनि त्यहाँ के छ भने त्यो दिनको 23 तारिकको ठुलो सबैभन्दा ठुलो कमजोरी भनेको त्यो भिडलाई छ नि उनीहरूले चाहिँ आफ्नो जुन एरिया थियो त्योभन्दा अगाडि किन आउन दियो त होइन?
हो,
जेनजी ग्रुपको 50 जना थियो भने के अरे सरी 50,000 थियो भने सुरक्षाकर्मी त 60,000 पनि त खटाउन सक्थ्यो नि त होइन?
सक्थ्यो नि त।
ती दिन त काठमाडौँमा मात्रै थियो, अरू ठाउँमा त थिएन नि होइन?
हो, थिएन थिएन।
20,000 थियो भने 30,000 सुरक्षाकर्मी खटाउन सक्थ्यो नि त होइन?
हो हो हो
शान्तपूर्ण गराउन सक्थ्यो। अनि लापरवाही सरकारले गरेकै हो के हेपेको जस्तो लाग्यो क्या जेनजी पनि यहाँ के हो र भन्ने जस्तो पनि मलाई सुरुको दिन चाहिँ मैले त्यो फिल गरेँ टोटल्ली हेर्नुहोस् है।
हो, सरकारमा त्यो खालको व्यक्तित्वहरू थियो नि त होइन?
एकदम त्यहाँबाट कमजोरी भयो र अन्त्यमा दोष कसलाई लाग्यो?
हो,
पुलिस बिचरा जसको आदेशको पालना गर्न बसेका छन्, उनीहरूको आफ्नो फ्यामिली पनि छ, सायद कतिका त छोराछोरीहरू पनि त्यसैमा छन् होला, दाजुभाइनीहरू, तर उनीहरूले गोली चलाउन बाध्य गरेका छन्।
छन् छन्।
ल हेर्नु त हाम्रो देशको विडम्बना होइन? तर जब भोलिपल्ट त्यो दिन त त्यत्रो भयो, जब भोलिपल्टको अवस्था कसरी आए लागेको हो मेरो विचारमा भन्नुहुन्छ भने एउटा त मलाई पनि के लागेको थियो भने यो त यो अति भयो है। सरकारले पहिला त भनौँ न त्यसलाई भिडलाई व्यवस्थित गर्न सक्ने सुरक्षाकर्मी घटाएन, कमजोरी गर्यो र भोलिपल्ट त्यो एउटा देख्दाखेरि अब चाहिँ के गर्नुपर्छ यार, यो त भएन, यो त अति नै लापरवाही भयो।
हो हो
मेरो मनमा नि गएको थियो, त्यसै गरी सबैजनाको मनमा गएको हुनसक्छ। र जेनजीको उसमा चाहिँ अन्य आमा बाउ दाजुभाइहरू थपिने कुरा त भइ नै हाल्यो देशभरि युवाहरू त्यो देख्दाखेरि होइन।
हो
तर त्यसको नाममा चाहिँ फेरि व्यक्तिगत हेर्नु न, व्यक्तिगत जसका रिसिभ भएका थिए बिचरा नेताका घर मात्रै हो भने यहाँ त पत्रकार पनि सोझा साझा, कुनै गायक गायिकाका, कुनै व्यापारीका, कुनैको त केही नभएका पनि त्यो कस्तो भयो नि त्यसको नाममा चाहिँ विकृति भए।
हो,
अब त्यो
फोटो खिचेकै आधारमा होइन, नेताहरूकोसँग फोटो खिचेकै आधारमा तोडफोड भयो, जलाउने भयो।
हो, अब त्यो त मात्रै होइन, त्यो भयो। त्यो भइसकेपछि त अब जेनजीले त जब प्रधानमन्त्रीको राजीनामा आइसकेपछि हामीले चाहेकोसम्म त्यहाँसम्म त हो नि, त्योभन्दा पछाडि भएको त सबै विकृति हुन्।
हो हो, विकृति हो।
तपाईँ माने मान्नुहोस् नमाने मान्नुहोस्, त्योभन्दा पछाडि त जति यिनीहरूले चाहे नेताकै घर जलाउन् चाहे जसको जलाए नि सबै विकृति हो। प्रधानमन्त्रीले त तपाईँको सिंहदरबार जलेको थिएन, सर्वोच्च जलेको थिएन, राष्ट्र बैङ्कहरू जलेका थिएनन्, बिचरा मिनबहादुर गुरुङ जस्ताका भाटभटी जलेका थिएनन् होइन, विनोद चौधरीको त्यो फ्याक्ट्री चलेको थिएन होइन, अनि चन्द्र ढकालको बिचरा त्यत्रो हुन सब केही पनि भएको थिएन।
हो, थिएन थिएन, फ्याक्ट्री चलेको थिएन। हो
त्यसपछि पनि त भनौँ न आर्मीले समयमा एक्सन लिएन अथवा राष्ट्रपतिले बुद्धि पुर्याएन अथवा जेनजीको नाममा अब हामीले अरूलाई भिडभाड यो दुश्मनी भएकालाई चाहिँ रिसिभी भएकालाई चाहिँ सिद्ध्याउनै पर्छ भन्ने साथीहरूको एकदमै यो मूर्खता पनि धेरै भयो।
हो
त्यो जेनजी ग्रुपको चाहिँ होइन, फेरि जेनजी ग्रुपको मेरो एक दुईजना साथीहरूसँग मेरो कुरा भएको थियो, 5 बजे नै हामीले आदेश दिएर रिटर्न भइसकेका थियौँ लगभग लगभग हामीहरू भन्ने कुरा छ जेनजीहरूको चाहिँ।
हो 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 हो
देशमा होइन भर्खरका बच्चाहरू ढलिरहेछ होइन, एकदमै दुःख लाग्यो, खाना खाने मन पनि लागेन, रातभरि चिन्ताले पिरोल्यो।
हो
र भोलिपल्ट दमदमी फेरि संसद भवन, सिंहदरबार होइन, अब हाम्रो त अस्तित्वै जब कि नेपालकै अस्तित्व मेटेला भन्ने भयो क्या होइन।
हो हो हो,
सबै कुरा त्यसरी धमधमी आगो लाग्दाखेरि हजारौँजना दसौँ हजार रोजगार दिएका अलिअलि भएका त्यो भनौँ न ठाउँहरू पनि सबै बन्द हुने भइसकेपछि त्यो फेरि त्यहाँ अर्को पिरले पोल्यो क्या।
ठाउँहरू अर्को पीडा भयो क्या।
त्यो मात्रै होइन, अब त के भयो भने त्यहाँबाट ओहो ल है यो कारागारबाट सबै कैदीहरू पनि भागे भन्ने आयो।
भागे होइन, हतियारहरू भागे होइन।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ म त एकदम सूक्ष्म तरिकाले मैले कसो सोचेँ भने म त एउटा अब आफू पनि एउटा सुरक्षाकर्मी भइसकेका मान्छे, बिचरा एउटा होइन एउटा देशको माया गरेर त्यो मायै छ क्या मलाई अहिले पनि, त्यो वर्दी लाएर नाचिया छन् हेर्नुहोस् पुलिसको एउटा होइन सरकारी जागिर जसले हाम्रो लागि कतिले त ज्यान गुमाए बिचरा होइन, अकालमै पुलिसले पनि त ज्यान गुमाएको छ नि, उनीहरूको दोष केही थिएन नि होइन, कतिले ज्यान गुमाए, कतिले तपाईँको वर्दी छोडेर भाग्नु पर्यो, कतिखेर आफ्ना वर्दीहरू छोडेर निकुममा बन्नुपर्ने अवस्था आयो।
हो, एउटा स्कुलिङ छ नि त तपाईँलाई। छ छ छ। हो हो हो, घुमाएर थिएन।
त्यो त एकातिर छ। कारागारका कैदीहरू 13,000 14,000 भने not a joke हो।
नट छ,
त्यहाँमध्येको तपाईँको 13-14 हजार मध्ये भागेकाहरू कम्तीमा पनि 8,000 जस्तो त मलाई जहाँसम्म लाग्छ आजीवन कैदी थियो होला क्या।
कैदी थियो होला।
त्यो आजीवन कैदी अब बाहिर निस्केको छ ताकि मान्छेमा जनतामा अहिलेको यो भोलिपल्टको र प्रधानमन्त्रीले राजीनामा दिइसकेपछिको दिनुभन्दा अगाडि ठिक छ हामी त्यो सङ्घर्षमा थियौँ हो, पछिको जुन घटनाले त्यो दिन होइन दोस्रो तेस्रो दिन पनि अझै सुरु भइरहेको थियो क्या, बुझ्नुभयो नि।
हो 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 हो, भाग्ने क्रम जारी थियो।
त्यो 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 कुराले चाहिँ के गरिदियो भने न जनताहरूमा अब आत्मविश्वास रह्यो। किन भयो भने अहिलेको 10-15 वर्ष त तपाईँको स्वस्थ तरिकाले एउटा स्वतन्त्र नागरिक भएर हाम्रो छोरी चेली बहिनीहरू मैले काठमाडौँमा देखेको छु नि, तपाईँको त हाम्रो राति पनि मजाले खुल्ला रूपले हिँड्न सक्ने भइसकेको थियो लगभग लगभग।
हो हो,
रियल केसमा कुनै कुनै गाउँघरमा काहीँनिर यस्ता केसहरू भेटिए तापनि तपाईँको लगभग लगभग एकदम स्वतन्त्रले बाँच्न सक्ने नेपाल त्यतिसम्म चाहिँ भएको थियो।
लगभग लगभग ग्रो हुँदै थियो। हो,
र अब त्यो आउने हो कहिले भन्ने एउटा पिरले चाहिँ पोलेकै छ मलाई चाहिँ। त्यो अहिले तत्कालीन सबै कुरा देशले जति कायापलट गरे पनि त्यो गाह्रो छ। कसरी गाह्रो छ? मेन कुरा त अहिलेको यो कैदीहरूले गर्न दिँदैन, किनभने त्यो 8-9 हजार चाहिँ आजीवन कैदीहरू छ। त्यहाँ कुन केसमा छन् भने रेप केसमा, मान्छेको आत्महत्या केसमा छन्।
हत्या केसमा
अब तिनीहरूलाई फेरि हत्या गर्न कुनै ठुलो कुरा हो?
होइन,
किनभने अझ समात्यो भने त्यही आजीवन कैद हो, अघि पनि त्यही थियो। उनीहरूलाई रेप केस गर्न केही समस्या भयो?
भएन,
किनकि त्यो जङ्गलभित्र बाँधिरहेको थियो, मरे पनि त्यहीँनिर उसको जिन्दगी त्यति नै हो, बाँच्यो भने जेल गयो पनि त्यही हो, नभए नभए छँदैछ, ठिकै छ।
जेलभित्र
अरू अब त्यस्ता उसबाट आएकालाई अरू ठाउँ हुँदैन हेर्नुहोस्।
हो
त्यो भएर तपाईँ हाम्रो फ्यामिली छोरी चेली बहिनीहरू पनि धेरै समय हदसम्म चाहिँ धेरै पछाडिसम्म पनि यसले चाहिँ ठुलो प्रभाव चाहिँ पार्छ। मैले चाहिँ यसरी हेरेको छु, एकदम दुःख, म चाहिँ हरेक कुराबाट दुःख, एकदम दुःख लागेको छ। त्यसको कुरा गर्ने हो भने चाहिँ म दुःखी छु हरेक कुरामा। जुन सुरुको दिनमा सरकारले गरेको सबैभन्दा मिस्टेक कहाँबाट गर्नुभयो भने मैले भनिसकेँ, उहाँहरूले सुरक्षा दिनै सकेन क्या।
हो हो
जेनजी ग्रुपलाई जति आवश्यक सुरक्षाकर्मी हुनुपर्ने हो त्यो किसिमको नहुँदै गर्दाखेरि अहिले यो अवस्था आएको चाहिँ त्यति त्यहाँबाट हो क्या।
हो, सुरक्षित दिन सकेन। खेलाची सम्झियो उहाँहरूले होइन।
जसले हो जुन सरकारले एकदम खेलासी सम्झिनु भयो नि, त्यो सानो सानो कुराहरूले पनि यहाँसम्म हुँदो रहेछ भन्ने कुरा अहिले आएर उहाँहरूलाई पनि पछुतो भयो होला पक्कै पनि। यो चाहिँ धेरै ठुलो त्यो होइन। अब भोलिपल्ट त मैले भने त मलाई यत्रो यहाँ परदेशमा बसेर मेरो पनि आफ्नो एउटा भनौँ न हेट यो त बलिहत्या भयो, म त नेपाल गएर जानुपर्छ कि म त्यस्तो सोचिरहेको थिएँ भनेपछि, ताकि म एकदम सुरक्षाकर्मीलाई नजिकबाट चिनेको मान्छेलाई पनि त्यो भएको थियो भने अन्य साथीहरूलाई पनि त्यो भयो।
चिनेको मान्छे
त्यसमा अब अरू अरू पनि अब घुसपेट हुने, अरू अरू अब अलिअलि त्यसको मौका छोपेर तपाईँको आफ्नो राजनीतिक प्रतिशोध सान्ने साथीहरू त हुन्छन् नै जहाँ पनि, त्यो भएको पनि छ, त्यो साँच्चीकै कुरा पनि हो, रियल कुरा हो त्यो।
भएको पनि छ। हो हो छ। जस्तो यो जेनजीले त फेरि राजीनामा, प्रधानमन्त्रीको राजीनामा होइन, एउटा के अरे भ्रष्टाचारीलाई कारवाही गरौँ भन्ने खालको खबरदारी मात्र थियो नि त। एक हिसाबले त्यो उग्र भइसकेपछि, घुसपेट भइसकेपछि भनौँ न, अब भोलि पर्सि यो अनुसन्धानबाट थाहा हुन्छ होइन। त्यसपछि चाहिँ एउटा खोजेको अर्को प्राप्त भयो भन्ने खालको भयो नि त यो त तुरुन्तै।
नै अहिले भने त अब जसले जे भने पनि साँच्चीकै भन्ने हो भने हाम्रो नेपालमा अलिकति घुसखोरी भनौँ न, अलिकति भ्रष्टाचार बढेकै थियो, धेरै नै थियो होइन।
हो।
तर देशलाई त कायापलटै गर्न त गाह्रै हुन्छ। किन भन्दाखेरि चाहिँ हामी ठुला दुईवटा देशका बिचमा छौँ होइन। अब साथीहरूले कुनले कसरी बुझ्छ होइन, धेरै कुराहरू वैदेशिक समन्वयका कुराहरूदेखि लिएर हरेक कुराहरू हुन्छ होइन। त्यो गर्दै गर्दाखेरि तपाईँको त्यो भने जतिको सजिलो छैन क्या, सबैसँग समन्वय गरेर जानै पर्ने हुन्छ। पक्कै पनि तपाईँ हामीले केही गर्दाखेरि त हाम्रो खुट्टा तान्छन् भने नेपालले आफै माथि म जान्छु भन्दाखेरि दाहिने बायाँकोले पहाडले थिचेकोले जान दिन्छ सितिमिति होइन?
दिँदैन दिँदैन, त्यो त
त्यो देखिएको होइन त, विश्व परिवेशमा हामीले देखाएको छैनौँ छौँ।
हो हो
गाह्रो छ होइन, तर त्यो गाह्रो छ, गाह्रोलाई चाहिँ चिर्नुपर्ने पनि छ। त्यो अहिलेको जेनजी पुस्ताले केही बाटो कोरिदिएको पनि छ, त्यसमा अब हामीले सबैले साथ दिनुपर्छ भन्ने मान्यता पनि म राख्छु।
हो, राख्दैछु।
तर कुरो के हो भन्दाखेरि चाहिँ जुन किसिमले सामान्य किसिमले साथीहरूले के भयो त, संरचना ढल्यो त बनिहाल्छ नि एक दुई वर्षमा, यो के भयो त, जुन सामान्य किसिमले यसलाई लिएको छ नि, साँच्चीकै गहिरिएर हेर्ने हो भने मलाई अझै अहिले पनि निद्रा लाग्दैन।
गहिरेर हेर्नु भने नि त्यो
एक हप्ता त म सुत्दै सुत्दिनँ, अहिले पनि निद्रा लाग्दैन भने नि त।
जस्तो यो
मैले भने त 13,000 कैदी निस्केको छ यार त्यहाँबाट।
हो,
त्यो देख्दाखेरि सामान्य देखिन्छ, त्यो संरचनाहरू देख्दाखेरि त्यो सामान्य किसिमको देखिन्छ। अहिले देश विदेशमा विश्वले हेर्ने नजर, हिजोको नजर र आजको नजर धेरै फरक छ नेपाल।
धेरै फरक भएको छ।
किनकि यो विश्व समाचारमा तपाईँको अहिले थाहा नपाउने कोही नेपालको बारेमा कोही छैन क्या। नेपाल भनेको त्यस्तो कङ्गाल देश रहेछ। अब यतिन्जेल के भनेको त, अब त कति वर्षसम्म हामी त्यो छाप पऱ्यौँ क्या।
भ्रष्ट देश भनेर चिनिन्छ कि।
त्यसरी हामी त्यो हुँदै गर्दाखेरि हामी कहाँ पुग्यौँ भन्ने कुरा त त्यहाँ त्योबाट देखाउँछ क्या। त्यही भएर यो एकदम दुःखदायक हो कि यो चाहिँ।
जस्तो अहिले यो 81 एउटा परिवर्तन आइसकेपछि मिति घोषणा गर्यो चुनावको होइन, 6 महिनापछि।
हजुर हजुर।
जस्तो जेनजीको मागहरू चाहिँ फेरि ओझेलमा पर्छ कि भन्ने खालको पनि यो उहरू रहेछ, विश्लेषणहरू रहेछ होइन।
अब त्यो यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ मेरो बुझाइअनुसार चाहिँ या त यो संविधानलाई नमानेरै गएर भनौँ न जे होला होला ल यस्तो भइसक्यो भनेर या त त्यही तरिकाले जानु पर्थ्यो। अस्ति नै यो हाम्रो यो कार्य समिति चयन हुँदाखेरि पनि होइन होइन। अब यसैलाई परिमार्जन गर्ने पनि भनेको छ, फेरि राजनीतिक दलहरू पनि चाहिने पनि भनेको छ। यो संविधान पनि ठ्याक्कै नेपालको संविधान त कस्तो रहेछ भने यो दोहोरो क्या, जुझाइदिने खालको पनि रहेछ क्या।
हो हो हो।
एकातिरबाट यसरी बाटो खोले जस्तो गर्छ, अर्कोतिरबाट फेरि च्याप्दै ल्याउने रहेछ क्या। यो यस्तो किसिमको रहेछ हेर्नुहोस्।
फेरि उहाँहरूले भाष्य के बनाउनु भएको छ भने विश्वकै नम्बर 1 संविधान भनेर घोषणा गरिदिन्छ होइन।
मैले होइन, अब फेरि त्यसलाई चाहिँ त्यो हुँदै गर्दाखेरि फेरि हामीले चाहिँ यसलाई चाहिँ फेरि खेलासी रूपमा पनि लिनु हुँदैन। किनभने यो नेपालको संविधान भन्दै गर्दाखेरि फेरि म आफू पनि त्यसमा भागीदार छु। तब तपाईँको 2072 सालमा होइन, अब अस्ति हिजो 3 तारिक होइन, असोज 3 गते तपाईँको त्यतिखेर 72 सालमै वैशाख 12 गतेको ठुलो भूकम्पका बिच होइन, त्यसपछि भदौमा तपाईँबाट सुरु भयो तपाईँको एकदम ठुलो नाकाबन्दीका बिचमा होइन, जनताहरूले एकदमै दुःखको घडीमा र त्योभन्दा अगाडि नेपालमा त थिए त त्यतिखेर त 601 जना सांसदहरू हुन्थ्यो होइन, अनि एउटै जिल्लाबाट अहिले त्यो धेरै कुराहरू छ त्यसमा होइन।
नाकाबन्दी भयो। हो, भूकम्प हो। हो हो। दुई तिनजना थियो हुन्थ्यो।
अब त्यतिखेर अब यो अहिलेको उसमा चाहिँ संविधानमा धेरै कुराहरू त राम्रो कुराहरू छ, तपाईँको जात जातिदेखि लिएर विभिन्न सबैलाई समेट्ने कोसिस गरिएको छ होइन। धेरै कुराहरू पोजिटिभ छ, धेरै कुराहरू सच्याउनु पर्ने पनि छ।
हो।
अब त्यही विधानलाई टेकेर जानुपर्छ भने कता कता बाटो नखुल्ने हो कि भन्ने कुरा पनि छ। अब चाहिँ सबैभन्दा बाटो खुल्ने भनेको चाहिँ के हो भने जनताले जनता जस्तै भइदिनु पर्यो क्या। बुझ्नुभयो नि भनेको कुरो तपाईँले खासै बुझ्नु भएन जस्तो छ।
हो।
त्यो कसरी कसरी यो जस्तै जो पार्टीका अब जस्तै जुनसुकै पार्टीका साथीहरू नेताहरू हुन् नि, विश्राम लिनेले विश्राम लिनु पर्यो क्या।
होइन, मैले कसरी बुझेँ भने जस्तो हो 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 हो
अब चाहिँ अब पनि त्यो यताबाट टाउको देखाउने उताबाट टाउको देखाउने गर्नु भएन क्या।
हो हो।
त्यसले चाहिँ अब चाहिँ कहीँ पनि पुर्याउँदैन क्या। न यो देश जलेकै अर्थ रहन्छ, न त कसैले बलिदान, हामी बच्चाहरूले बलिदान दिएकै अर्थ रह्यो क्या, न हामी यो चिन्ताले रात दिन खाना नखानेको अर्थ रहन्छ। हेर्नुहोस्, एउटा कुरा त त्यो नै भयो।
हो,
अनि केही समय उहाँहरूले ठिक छ, फेरि एकैचोटि उहाँहरूलाई यो अपराधी हुन्छ है म भन्दैन फेरि, किनकि यसलाई अहिले जुन किसिमले यो जेनजी ग्रुपले आन्दोलन गरेर घरकै घर जलाउने, टाउका फुटाउने, मान्छेलाई लखेट्ने बनायो नि, फेरि त्यो कतै न कतै यो पुराना नेताहरूकोदेखि लिएर उहाँहरूको सङ्घर्षले पनि हामी यहाँ पुगेको हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन।
भन्नु बिर्सिनु हुँदैन।
तर अहिलेको माग के छ सबैजनाले चाहिँ के तपाईँको आफ्नो पर्सनल लाइफमा जीवनमा पनि होइन, अहिलेको समयले के मागिरहेको छ त्यसरी चल्न सक्नु भएन भने त्यो काम छैन क्या। अब अहिलेको के छ त, अहिलेको देशको यो जेनजीको छोडिदिउँ, अहिलेको देशको माग के हो त, नेपालीको माग के हो?
हो हो।
त्यही बुढाहरूलाई रिपिट हुनु हो कि केही सीमित व्यक्तिको होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हो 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 हो।
तिनीहरूले विश्राम लिने र देशमा देशलाई र जनतालाई निकास हुने बाटोतिर चाहिँ जानै पर्छ। र त्यो नभयो भने एकातिर
सक्षम व्यक्ति सक्षम राम्रो पोस्टमा आउनु पर्यो।
सबैले बुझ्नु जरुरी छ क्या। अब त म भन्ने दिनहरू रहेन क्या, मेरो पार्टी यो पार्टी काङ्ग्रेस एमाले माओवादी भनेर चाहिँ यो भन्ने दिन होइन कि सबैले साँच्चीकै स्वस्थ तरिकाको एउटा नेपाली नागरिक भइदिनु पर्यो।
हो।
ठिक छ त, जस्तै मैले ल कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति चाहिरहेको छु भने यो पनि तपाईँ ल कुनै पार्टीकै भनौँ न एउटा नेतै हो भने तपाईँले किन नचाहने? तपाईँको होला हार होला पराजित होला, त्यो आफ्नो ठाउँमा छ यार, हो कि होइन भन्नु त?
हो हो, फेस त गर्नु पऱ्यो नि त होइन, मैदानमा आउनु पऱ्यो।
अनि फेस गर्नु पऱ्यो। सबैले जनताले त्यो चाहिरहेको छन्, त्यसको लागि मान्छेले यहाँ हजारौँले बलिदान दिइसक्यो भने त्यो किन नमान्ने, फेरि अझै त्यही मोडमा ल्याउने?
हो, फेरि भनिन्छ फेरि जनता सार्वभौम हो होइन।
त्यही भएर व्यक्ति दुई चारजना सम्भव असम्भव बनाउने कुरा चाहिँ त्यो केही तपाईँ त्यसको भागीदार तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन्छु। र प्रत्येक व्यक्तिको क्या यो पुराना बाजे जति पनि हामीले नाम उपनामले दिएका छौँ नि, सबैजनाले चाहिँ गहिरिएर सोचेर उहाँले विश्राम लिने, अब सल्लाह दिने है।
हो
फेरि म चाहिँ फेरि उहाँहरूलाई गाली गर्ने कटाक्ष गर्ने कुनैलाई पनि गर्दैन, कुनै पार्टीको लागि पनि गर्दैन।
हो हो,
म चाहिँ युवा हो तर कुनैलाई पनि गाली पनि गर्दैन। अहिलेसम्म मेरो काहीँ पनि एउटा फेसबुकदेखि काहीँ एउटा कमेन्ट पनि तपाईँले जिन्दगीमा देख्नुहुन्न होला।
छैन, देखाएको छैन, छैन होइन।
म कसैलाई पनि गाली गर्दिनँ हेर्नुहोस्,
अब नयाँ पुस्ताले सिकाउनु पर्यो होइन, उहाँहरूले त तयार पार्नु पर्यो नि त।
किनकि गाली गर्ने होइन, हेर्नुहोस् गाली गर्ने होइन। उनीहरूले हामी जस्तो जतिखेर हाम्रो जस्तो उमेर थियो नि, के थाहा भोलि पर्सि अहिले हामीले ठुलै आश गरेका मान्छेहरू भोलि पर्सि त्यही मान्छेहरू पनि त काम गर्न नसक्ने अवस्था हुनसक्छ भन्ने त देशमा विकास गर्न साँच्चीकै अप्ठ्यारो छ क्या।
हो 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 हो
हामीले हरेक कुराको लागि अरूको उसमा धाउनुपर्छ। नेपालमा त्यस्तो धेरै ठुलो आफैले हरेक कुरा गर्न सक्ने त्यस्तो अवस्था छैन। भ्रष्टाचार रोक्न सकिन्छ हो, जति अहिले नयाँ परिवेश अहिले ठ्यान अहिले एउटा कार्य समिति बनिएको छ नि त, एउटा मन्त्रीमण्डल बनिएको छ, त्यसले चाहिँ गरेको जस्तै धेरै कुराहरू राम्रा कुराहरू त्यसमा निस्किरहेछन् कि तपाईँको जति पनि यो मन्त्रीहरूका भनौँ न दाहिने बायाँहरू हुन्थे होइन, त्यो तिनीहरूले पनि धेरै कुराहरू चाहिँ फरक पार्छ क्या।
हो हो हो
त्यो नहुने बित्तिकै पनि अब हो र हेरौँ न, हामी दुःख गरेका छौँ, हिजोको दिनमा बच्चाकालदेखि स्ट्रगल गर्दै आएको छौँ, कोरियासम्म पुगिसक्यौँ। कुनै व्यक्तिले जी जी गरेकै भरमा, हेलो आयो गरेकै घरमा, यसो छेउमा गएर फोटो खिचेकै भरमा हाम्रोभन्दा राम्रो जिन्दगी जिइराखेको छैन, उनीहरूको जिन्दगी राम्रो छ भनेपछि हो त्यहाँबाट हो क्या देश बिग्रेको चाहिँ हो।
हो, देश बिग्रेको त्यहाँबाट हो नि त।
त्यो तिनीहरूको चाहिँ निर्मूल पार्न जरुरी छ क्या।
जस्तो हामी यहाँ दिनरात 2-3 लाख।
हो त्यहाँबाट चाहिँ एउटा कुरा भयो। तर जुन किसिमको अब सबै कुरा हामीसँग छैन नि त, जस्तै अब धेरै कुराहरू चाहिँ हामीले अरूकै भर पर्नुपर्ने हुनाले चाहिँ यस्ता कुराहरू पनि हामीले बुझ्नुपर्छ।
हो,
अब एउटा राम्रो स्वच्छ छविका मान्छेहरू जुन किसिमले अहिले हाम्रो भनौँ न टिम बन्दैछ त्यही किसिमले भयो भने म त भन्छु 6 महिना होइन 2 वर्षसम्म यिनीहरूलाई चलाउनु दिनुपर्छ, जस्तो जस्तो होला होला क्या।
सही सही कुरा हो हो।
यो 6 महिनामा किन गर्ने किन? 5 वर्षको लागि भने छु नि, आज 3 वर्षमा यस्तो अवस्था आयो भनेपछि 2 वर्ष यिनीहरूलाई चलाउनु दिउँ न, के छ र, 84मै चलाउँछ नि त, के ठुलो कुरा भएर।
फेरि
किनकि त्यो काहीँ त्यो विधानै लेख्नुपर्छ त्यसको लागि यार, राम्रो काम गर्नुको लागि त्यो गर्नै पर्दैन नि।
सही कुरा त्यो पनि हो हो। काम राम्रो गऱ्यो भने त किन निस्किनु पर्यो होइन जनताले।
किन 6 महिनामै किन भने ल आवश्यक केही छ 6 महिनामा निस्किनु पर्ने?
हो
2 वर्ष चलाउनु दिए के हुन्छ? यदि 2 वर्ष चलाउने अवस्था भएन त्यो पनि आफ्नो ठाउँमा छ क्या।
हो, त्यो चाहिँ भ्रष्ट नेताहरूले बनाएको त्यो ऊ रहेछ नि त, ऐन कानुन रहेछ नि त।
त्यो ऐन नियम कानुन त मैले भने त अब, अनि तिनीहरूले ल ठिकै छ अब हामी बरु या त यसरी गरौँ, होइन भने 2 वर्ष यिनीहरूलाई चलाउनु दिउँ न, के छ र?
हो
2 वर्षसम्म केही नभए नि तपाईँको सांसदहरू कतिजना घट्छ होइन, त्यसको स्यालेरी हुन्छ, अरू उनीहरूका भनौँ न यताउता बोडीगार्डहरू को को हुन्छन् होइन, अनि तिनीहरू त्यो तिनीहरूले पनि अलिअलि काम गर्छन्।
हो, तिनीहरू सडकमा आउँछ क्या, त्यो देख्न चाहन्छु कि होइन। हो,
अब देश बन्छ, देश बन्छ, देश बन्छ। देशमा प्रत्येक व्यक्तिले परिश्रम र तपाईँको पसिना नबगाइकन कहिले देश बन्दैन।
कहिले देश भन्दैन।
अब कोरियाको इतिहास हेर्नुहोस्, जापानको हेर्नुहोस्, अरू विश्वमा जहाँ जहाँ तपाईँहरूको यो प्रगति गरेका देशहरू छन् नि, यिनीहरूले हेर्दा हेर्नुहोस्, जो कोरियामा जतिखेर यो सङ्कट पर्दाखेरि यहाँ उता साउदीमा गएर अरू अरू ठाउँमा गएर 18 घन्टा 20 घन्टा काम गरेर, कोरियामै पनि 18-20 घन्टा जति अनुदान गरेर देश बनेको।
हो, चाइनाको हेर्नु होइन। हो, काम गरेर।
अब नेताका आसेपासेहरू कहिले कामै नगर्ने, हामी अब अलि युवा भएका चाहिँ विदेशमा दुःख गर्ने, त्यसरी हुन्छ।
यहाँ त श्रमदान अनुदान गर्ने मान्छेले त गन्दै गन्दैन, यहाँ सपोर्टै छैन होइन।
व्यक्ति त राम्रो छन् नि, त्यो आफ्नो ठाउँमा छ। व्यक्ति पसिना साँच्चीकै के नेपालीले तपाईँको यस्तो एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, देश बन्छ, हामी माथि जान्छौँ, कहाँनिर जान्छौँ भने तपाईँ हामी र नेपालमा भएकादेखि लिएर नेतादेखि लिएर सबैका जति पनि यो हामी ठुला साना भन्ने छ नि, सबले समान किसिमको व्यवहार हुनु पर्यो र समान किसिमले योगदान गर्न रोडमा साँच्चीकै निस्किनु सबैले निस्क्यो भने बल्ल बन्छ क्या। त्यो गर्न तयार छ नि त, परिश्रम बगाउनु छैन।
हो
अहिलेको म जेनजी पुस्ताका साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने उहाँले जुन उठाउनु भएको सबै कुरा त्यो आवाज पनि ठिक छ, सबै कुरा ठिक छ, म एकदम सहमत छु, सबै कुरा ठिक छ, सबै कुरामा एकदम पूर्ण सहमत छ, तर आज अब ठुलो ठुलो कुरा गर्ने, 4 दिन फेरि अरू विदेशतिर जाने, यता हराउने उता हराउने होइन।
हो
तर त्यसको लागि माथिल्लो लेभलमा पुगेर साथीहरूले त्यो किसिमको वातावरण बनाइदिनु जरुरी छ।
हो
युवाहरूलाई बाहिर नजाने, नेपालमा के गरी खाने वातावरण बनाइदिनुपर्छ र प्लस साँच्चीकै त्यसको लागि पसिना बगाउनु उहाँहरूले पनि तयार हुनुपर्छ, अब हामीले पनि तयार हुनुपर्छ, हामी पनि जाग्नुपर्छ, सबैजना रेडी हुनुपर्छ। अब साँच्चीकै यदि देशलाई परिवर्तन चाहने होइन म भए यो पार्टी त्यो पार्टी कुरा गर्ने, जेनजीले के गर्यो उसले के गर्यो भने यो यत्तिकै रहन्छ फेरि।
हो, त्यही पुच्छर भएर हिँडेर त्यो उँभो लाग्दैन, देश बन्दैन।
त्यसले हुँदैन, त्यसले देश भन्दैन, त्यसले देश भन्दैन। यो खालि कुरौटेको काम हो, केही पनि हुँदैन। सामाजिक सेवा गर्नलाई जस्तै फेरि मैले यो कुरा गर्दाखेरि कहिलेकाहीँ आफूमा लागु हुन्छ, आफै ठुलो पल्टी जस्तो हुन्छ। अब सामाजिक कार्य गरेर भनेको छ, समाजको लागि सबैलाई सम्मान मान्छु पूर्वदेखि पश्चिमसम्म भनेको छ। अनि त्यसको म एउटा रुममा बसेर घरमा बसेर मैले गफ दिएर हुन्छ त? मैले त्यसको लागि त जनजातिको कार्यक्रम त्यहाँ पनि पुग्नु पऱ्यो, त्यहाँको परिवेश बुझ्नु पऱ्यो, राईको के छ त्यो पनि बुझ्नु पऱ्यो, मैले खटिनु पऱ्यो नि त्यसमा।
बुझ्नु पर्यो।
बल्ल पो म त्यहाँ सक्षम हुन्छु त
अर्को प्रदेशको भइरहेछ त्यसमा जानु पर्यो होइन?
होइन? बल्ल पो ज्ञान लिन सकिन्छ त। घरमा बस्ने ठुलो पल्टिने, है यहाँ त यताउता हिँड्ने त यस्तो हो भने कति कतिखेर त मलाई यो हर्क सामाङ अलि धेरै लेख्छन् हो, नभए त मलाई सही लाग्छ मान्छे त परिश्रमको लागि वास्तवमा भन्ने हो भने वास्तवमा चाहिएको त्यस्तो व्यक्ति हो क्या वास्तवमा भन्ने हो भने।
होइन, म त परिश्रम श्रमदानको लागि त हो हो, त्यो चाहिँ 4-5वटा भनौँ न, 4, 5, 10 जना भए चाहिँ देश बन्छ क्या त, उहाँ जस्तो होइन।
75वटै जिल्लामा एक एकजना मान्छे भइदियो के हुन्छ त्यस्ता?
हो हो, के हुन्छ त?
77वटामा भएन, राम्रै हुन्छ नि।
अँ अँ, राम्रै हुन्छ नि।
श्रमदान गर्नुपर्ने छ भन्छ, गराउँछ पनि, आफूले पनि गर्छ। तर कस्तो भने अलिकति अलि भनौँ न सामाजिक क्षेत्रमा अलिकति धेरै बोलेको पनि राम्रो मानिँदैन भन्छन्।
अँ अँ,
अब त्यस्तै अलिअलि देखिरहेको छ। तर म त फेरि त्यसमा पनि नो, काहीँ पनि नो, कमेन्ट पनि गर्दैन, आलोचना पनि गर्दैन, केही पनि गर्दैन। ठिक छ, कसैको धेरै बोल्ने बानी होला, तर उसले बिचरा होइन, उसको छ नि त्यो आफ्नो जो परिश्रम छ नि, त्यो उसलाई कारमा हिँड्ने, कालो चस्मा लगाएर हिँड्ने, तपाईँको टक्क लगाएर तपाईँको ऊ थिएन, रहर थिएन होला त, तर दुःख त गरिरहेछ त यार।
खाना खाजा खान त आइहाल्छ होइन। हो, सुझबुझ लगाएर हिँड्ने। हो
उसको गर्ने ढङ्ग न होला त्यो आफ्नो ठाउँमा छ, तर गर्नु खोजेको त हो नि।
हो,
त्यसलाई चाहिँ सलाम गर्छु म।
अनि
त्यस्ता किसिमका मान्छेहरू सबैले जन्मिनु पऱ्यो क्या, बल्ल देश भन्छ एकातिर।
जन्मिनु पर्यो, जन्मिनु पर्यो,
अरू अर्को कुरा चाहिँ हामीले त्यो फेरि त्यो गर्ने माथिबाट चाहिँ चुसेर खाने होइन कि माथिबाट पनि पारदर्शी भएर देशको लागि सोचिदिने मान्छे हुने हो भने अनि हामी बनाउन सकिन्छ भन्छ।
छोटो समयमा देश बन्छ। जस्तो अब कोरियाको परिवेश चाहिँ कस्तो लाग्छ नेपालीहरूको? दुःख सुख पनि छ होइन, विभिन्न अब फेरि बढ्दै पनि गइरहेछ होइन, आउने जाने
होइन, मैले भने त आउने क्रम बढिरहेछ।
बढिरहेछ।
जहाँ जति मान्छेको सङ्ख्या बढी भयो त्यति चुनौती पनि, अवसरहरू पनि र सहज दिनहरू पनि भनौँ न रमाइला दिनहरू पनि आउँछन् नै।
अँ अँ, आउँछ।
अब तपाईँको के छ भन्दाखेरि हिजोको दिनमा थोरै नेपाली हुँदै गर्दाखेरि चाहिँ नेपालीहरूले अर्को नेपालीलाई भेट्नुको लागि सल्लाह छुचक कुर्नुपर्ने अवस्था थियो होइन, चाडपर्वै कुर्नुपर्ने, अहो नेपाली कहाँ भेटेला भन्ने।
हो, ठुलै चाडबाड कुर्नुपर्ने।
अहिले अब बढ्ने क्रम जारी छ। प्लस तपाईँको भनौँ न अब यो अहिलेको स्टुडेन्ट विद्यार्थी भाइहरू पनि धेरै आइरहेछन्, भाइ बहिनीहरू पनि होइन।
हो,
अनि फ्यामिलीहरू अहिले त E9बाट E7 F2R होइन, F2 भिसा अब लगभग लगभग एउटा सहजलै बनिरहेछ।
त्यो पनि बढिरहेछ।
त्यो भएर चाहिँ हामीले पनि यसरी नेपालका कल्चरहरू, दसैँ तिहार होइन, अब यहाँको तिज भयो होइन, माघी सबै लोसार होइन, आफआफ्ना किसिमका साकेला, उभौली उधौली सबै किसिमका माघी होइन, मगरको फेरि छुटाउनु भएन नि त यार, मगरको त होइन, अब सुदूरपश्चिमको होइन, हाम्रो अब गौरा पर्वदेखि लिएर विभिन्न किसिमको यो संस्कृति पनि धेरै मान्छे नै हुनाले, धेरै सङ्ख्या हुनाले चाहिँ हामीले एउटा आदान प्रदान गर्ने बाटो पनि, तर त्यसको बिचमा अलिअलि अलिअलि अब समस्या त हुन्छ नै, मान्छेको सङ्ख्या बढेपछि थोरै थोरै अब अलिअलि अब भनौँ न त्यो कामका समस्या, व्यवस्थापनका समस्या, धेरै सङ्ख्या भइसकेपछि एकअर्कामा आफै आफू लड्ने जुझ्ने समस्याहरू यस्ता किसिमकाहरू हुँदै गर्छन्।
तिज भयो होइन, माघी भयो, लोसार। हो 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 हो, त्यो छुटाउनु भएन। हो हो, व्यवस्थापन। हो, त्यो चाहिँ यो जस्तो यहाँ भएको।
र प्लस आफूले जिन्दगी चाहिँ कसरी जिउने, मैले अघि सुरुमा पनि भनेको थिएँ तपाईँलाई, म आफू चाहिँ म ह्याप्पी छु किनकि म पोजिटिभ छु क्या।
हो हो,
अब कहिलेकाहीँ सामान्य किसिममा दुखी हुनु त स्वाभाविक कुरा हो, तर मैले चाहिँ ड्युटीकै कुरा गर्ने हो भने म 16 घन्टा ड्युटी गर्छु एक दिनमा, शनिबार पनि काम गर्छु म।
त्यो त हाम्रो ए
अनि तर मलाई चाहिँ यसो देख्दाखेरि टिकटक फेसबुकमा देख्यो भने यो जति फुर्सदिलो त कोही छैन होला, यसको त कामै छैन होला भन्ने पनि सोच्छन्।
कोही छैन होला लाग्छ।
त्यो त आफूले गर्ने हो क्या।
त्यो त किप इन टचमा रहेर हो नि त तपाईँ।
अब तपाईँले अब यसरी गरेर त्यही त हो, अन्त्यमा आउँछ पैसा कुरो। अब पैसालाई कसरी लिने?
हो। अँ
अब पैसा नै हो सबै थोक, पैसा कमाउन आएको, हामी त भित्रबाट निस्किनु हुँदैन, फेसबुकमै लेखेर पनि भइन्छ भन्ने कि सबै ठाउँमा आफू प्रत्यक्ष पुग्ने पनि, त्यो दुःखलाई अथवा त्यो परिवेशलाई मनन पनि गर्ने र सिक्ने पनि र केही पैसा खर्च पनि गर्ने, कमाएको र केही आफ्नो जिन्दगीलाई पनि एउटा लगेर जाने त अनुभव हो नि त।
अँ अँ।
मरेर लगेर जाने बेला के लैजाने हामी?
हो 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 हो।
अनुभव बाहेक केही लैजाने होइन नि।
होइन।
त्यो अनुभव लिने क्रममा छु म र यही किसिमले लिने हो भने साथीहरूले अब फेरि सबै विभिन्न किसिमका मान्छे हुनु जरुरी पनि छ। फेरि सबैमा जस्तै भएर हुँदैन, सबै नेता भएर पनि हुँदैन, सबै व्यापारी भएर पनि हुँदैन, त्यो पनि हो।
झ हो। जनता भएर पनि हुँदैन। हो। जस्तो यहाँ त अब त्यो समस्याहरू आइरहेको छन् होइन, मान्छे बढीपछि आउँछ होइन, त्यो चाहिँ अब जिल्लागत प्रदेश होइन, यो क्षेत्रीय संस्थाहरूले चाहिँ अलिक ब्याज मात्र लाएर हिँड्नु भएन होइन, उहाँहरूको समस्याहरूलाई अलिकति हल गर्ने तरिकाको होइन, उहाँहरूलाई मोटिभेसन दिने खालको कार्यक्रमहरू ल्याउनु पऱ्यो क्या। जस्तो अहिले त टोल टोलमा छिमेकीहरू भेट्न थाल्छन् होइन, कम्पनी वरिपरि चाहिँ नै भेटिन्छ होइन अहिलेको लगभग त्यो इपिएस लागू भइसकेपछिको यताको समयमा होइन।
अब एउटा चाहिँ यहाँ चाहिँ मैले यहाँ देखेको भनेको त्यो हामीले पनि पहल गर्ने प्रोसेसमा छौँ र देखेको चाहिँ के हो भने अहिले चाहिँ नेपाली भाषामा पठन पाठन गराइने एउटा विद्यालय चाहिएको छ क्या कोरियामा।
हो। हो।
नेपालको जति पनि यो बच्चाहरू जति पनि यहाँ फ्यामिलीवाला छ नि, तिनीहरूको लागि कस्तो भइदियो भने कुनै कुनै यहीँ हुर्केको बच्चाहरू चाहिँ उनीहरूले नेपालको संस्कृति त कुरै छोडौँ, त्यहाँको भाषा पनि नआउने भइसक्यो।
हो। भाषा पनि नआउने भयो।
त्यो भावको भएर यहाँको सरकारसँग कोर्डिनेसन गरेर यसलाई चाहिँ हामीले नेपाली स्कुल हुन्छ नि एउटा, त्यसको स्थापना गर्नु र जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, यहाँ त प्रोफेसर यहाँ के ब्याचलर मास्टर पढ्नेहरू पनि हुनुहुन्छ होइन।
र त्यसको लागि चाहिँ हामीले पहल पनि चाल्छौँ। मेरो यो उसमा कार्ययोजनाभित्र पनि रहेको छ यो।
हो हो हो। अब त्यो जनसङ्ख्याको हिसाबले अब त्यो आवश्यक त
मेरो अब एनआरएनको उसमा तपाईँले अघि कुरा गर्नुभएको थियो नि, त्यो मेरो कार्ययोजनाभित्र पनि छ। त्यो आवश्यक अहिलेको आवश्यकता छ क्या।
आवश्यक त हो। हो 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 हो।
झन्डै झन्डै हामी 80-90 हजारको हाराहारीमा छ। अनि धेरैजसो अब मान्छेहरू यहीँ सेटल, यहीँ आफ्नो भनौँ न तरिकाले बस्ने भइसकेपछि हामीले चाहिँ एउटा त्यो पनि अनिवार्य चाहिएको छ क्या होइन।
सेटल भएको पनि छ, व्यवसायीहरू पनि हुनुहुन्छ होइन। उम्,
त्यो पनि बच्चाहरूले पनि हुन्छ नि त आफ्नो नेपाली भाषा संस्कृति आफ्नो अलिअलि नेपाली भाषाको पनि पठन पाठन गराउन सक्यौँ भने त्यो पनि एउटा के हुन्छ भने परदेशमा भएर पनि हामीले आफ्नो नेपाल बिर्सिँदैन, नेपाली भाषा बिर्सिँदैन, त्यो किसिमको पनि एउटा त्यसको लागि पनि अनिवार्य।
उम्, उम्, उम्,
र प्लस कुनै अब भर्खर अब नेपालबाट पढ्दै आएका बच्चाहरू यहाँ आउँछ नि त होइन, तिनीहरूलाई त सुरुमा एक्कासी अब यहाँको भाषाहरू पनि बुझेको हुँदैन होइन, तिनीहरूलाई चाहिँ त्यो सजिलोको लागि पनि त्यो हामीले नेपाली प्लस कोरियन र अब इङ्ग्लिसहरू पनि भइ नै हाल्यो, त्यो चाहिँ हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्। अब यहाँ त जस्तो
त्यो जरुरी छ र त्यसको पहल पनि हामी चाल्छौँ।
हो, यहाँ त अब कोरियामा त कोरियन भाषामै पढाइ हुन्छ, नेपालमा बरु इङ्ग्लिसमा हुन्छ बढी जस्तो होइन। अब मातृभाषातिर भइरहेछ अलिअलि। अब जस्तो अन्तिम अन्तिममा केही छुट्टिने, तपाईँ त भर्खर भर्खर आउनु भएको रहेछ, पहिलो कार्यकाल त सकिया छैन रहेछ, कहिले फर्किने नेपाल भन्न त अब नसुहाउला होइन।
नै त्यो सुहाउँछ भन्न त तपाईँले किन भनिसकेपछि नसुहाउने भन्ने कुरै हुँदैन होइन।
हुँदैन।
तपाईँले भनिसकेपछि नसुहाउने भन्ने कुरा हुँदैन, तपाईँले भन्न सक्नुहुन्छ नै।
होइन, अब दुई कार्यकाल त मजाले बसिन्छ मान्छे होइन जस्तो।
त्यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो दुई कार्यकाल पनि त्यो मान्छे समय परिवेश अनुसार हुन्छ। अब भर्खर अब कोरिया आयो नि, भर्खर 20 वर्ष 18 वर्षको त म आएको होइन होइन, केही नेपालको परिवेश पनि बुझेर आएको मान्छे पनि हो होइन।
अँ। उम्, अँ, बुझेर आएको।
फेरि देख्दाखेरि त 22 वर्षकै हो म अहिले पनि होइन, 22 भन्दा त अझै 5-7 वर्ष त म 22मै रहन्छु, 22 भन्दा त माथि जाँदै जाँदैन, अनि 2-4 वर्ष चाहिँ म 22मै हुन्छु होइन।
हो। जाँदैन। रहनुहोस् तपाईँ, ठिक छ।
तर कस्तो भनेपछि अब अहिले म एकचोटि बिदा पनि त गएको छैन, फेरि अब घर जाने कुरो त अब त्यस्तै भयो होइन।
ए हो, तपाईँ अलिकति नमिलेर हो कि तपाईँ?
म यो भुलेँ यो परिवेशमा यो समाजमै मैले भने त अघि पनि के भने भने नेपालमा भन्दा पनि यहाँ आएर यो नेपालको बारेमा साँच्चीकै यहाँको हाम्रो भूगोलको बारेमा परिवेशको बारेमा यो बुझ्ने अवसर पनि मिल्यो एउटा सामाजिक कार्यमा त फुर्सद पनि भएन क्या मलाई चाहिँ।
अँ, हो।
घर गइहालौँ यहाँ नेपालको जस्तै भनौँ न, नेपाल गएर के हो भने हामीले सिकेको कुरा त के हो भने हामी एक ठाउँमा थियौँ भने हामीले त्यसलाई चाहिँ अध्ययन गर्ने हो नि त होइन, आफ्नो फ्यामिलीसहित होइन, सबै त्यहाँ कहाँ कहाँ के के हुन्छ।
हो।
त्यो कहिले पूर्वको कार्यक्रममा जान्छु, पूर्वमा त्यो छर्लङ्ग देख्छौँ, कहिले यता जान्छु, कहिले जात जातिमा देख्छु, त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै म यो ज्ञान लिने क्या, यो आर्जन गर्ने उसमै छौँ क्या। यो विभिन्न किसिमको संस्कृतिहरू त्यो चाहिँ बटुल्ने क्रममै म घर जान अलि बिर्सिएको छु जस्तो लाग्छ मलाई चाहिँ कति कतिखेर।
हो हो,
कहिलेकाहीँ त सम्झना पनि आउँछ, यसो गए नि हुन्थ्यो जस्तो पनि लाग्छ। फेरि शनिबार आउने बित्तिकै फुर्सद हुँदैन, सोमबारदेखि 16 घन्टा काम गऱ्यो, अनि तपाईँको टाइमै हुँदैन क्या।
टाइम छैन। जस्तै नेपालमा भए त अब समुदायको संस्कृति संस्कार बुझ्न त समुदायको उहाँ भूगोलमै जानु पऱ्यो नि त होइन?
नै त्यो त त्यही त, त्यहाँ भूगोलमै जानु पर्थ्यो।
त्यो हिसाबले यहाँ चाहिँ तपाईँ सजिलो भएर हो दुबईले काफी छ,
यहाँ एउटै दोङदेमनले काफी छ, एउटै दोङदेमनले सबै यहीँ बनाएको छ क्या।
त्यही भएर एउटा अध्ययन गर्न सजिलो भइरहेछ।
मलाई त भने नि त कसले कसरी बुझ्छ मलाई त्यो मतलब भएन, मान्छेले विभिन्न तरिकाले बुझ्छ। हेर्नुहोस्, दुनियाँ बुझ्नेको पछि पनि लाग्दैन।
हो।
म खुसी छु र मैले लिने कुराहरू मैले यो छोटो समयमा धेरै कुराहरू लिएँ क्या होइन। अब घर जाने कुरा त अब हेरौँ न, देशको परिवेश के कस्तो हुन्छ, हामीले के गर्न सक्छौँ, हामीले अब कसरी अब दिनहरूमा अगाडि जाने, हामीले यो सोच्नुपर्ने बेला पनि आएको छ क्या।
हो हो,
हामी अब परदेशमै बसिराख्ने, फेरि यो अरूले गरेका कार्यक्रमहरू रमिता मात्रै हेर्ने अनि देशमा यो भएन त्यो भएन भनेर पनि हुँदैन। साँच्चीकै हामी पनि फर्केर हामीले पनि केही गर्नुपर्ने र त्यो किसिमको वातावरण पनि अहिलेका जति पनि यो साथीहरू भनौँ न हामीले आश गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यो किसिमको वातावरण बनाइदिनु भयो भने साँच्चीकै परिश्रम बगाउनु परे पनि अथवा केही गर्नु पऱ्यो भने नेपालको लागि देशको लागि चाहिँ जानु परेको अवस्थामा चाहिँ जानको लागि र त्यो जाने वातावरण बनाउनुको लागि पनि तपाईँ हामीले पनि पहल चाल्नुपर्छ र हामी त्यो गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी चाहिँ।
पहल गर्नुपर्छ। हामी तयार छौँ, त्यसको लागि तयार छौँ।
तयार छौँ हजुर।
ल अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, एनआरएन एकता आगामी दिनमा के होला?
अब त्यो त यस्तो हो, त्यसमा चाहिँ मैले धेरैचोटि सबै ठाउँमा प्रायः धेरैजसो अघि पनि भने, तपाईँ सबैभन्दा सानो भनिदिनु, म सबैभन्दा सानो भनिदियो भने एकता भन्ने कुरै हुँदैन नि, सबै त्यो एकछिनमै हुन्छ। तर यहाँ त के भयो भने तपाईँको कुरा मलाई पच्दैन, मभन्दा तपाईँ एक स्टेप भयो भने ठुलै हुनुपर्छ, अनि अर्को साथीले पनि ठुलै हुनुपर्छ, अनि यहाँ सबै ठुला भइसकेपछि जो यो संस्थाको जो विधान पद्धति र सबै मानेर आएका हुन्थे नि साथीहरूले चाहिँ बाटो बिराउँदै हिँडेपछि अनि अब मैले कसरी गर्ने हो एउटा कुरा सिधा कुरो भन्नुपर्दाखेरि होइन।
एकैछिनमा मिलिन्छ। हो। यस।
अब बिकाश बोहरा भर्खरै युवा संयोजकमा आज ल म त छोड हुन्छ भने पनि भोलि नै छोड्छु र हुन्छ त त्यसो भए ल कसम म छोड्छु।
हुँदैन।
तर यहाँ त छोड्नु पऱ्यो कसले, जसले नेतृत्व गरिसकेका मान्छेले अलिकति लचिलो हुनु पऱ्यो, अलिकति उहाँ ठुलो पोलिटिकली अलिक सानो बन्नु पऱ्यो।
हो।
यो भएन, हामी अब तेरो मेरो भएन बन्यो भनेर हुँदैन, हामी साना बन्नु पऱ्यो, सबैले बुझ्नु पऱ्यो नि त होइन। त्यो त एउटा कुरा त्यो आवश्यक त्यति हो।
हो। अब
यो कहाँ विधान पद्धति, यो नेपाल, यो सब हावादारी कुरा हुन्।
हावादारी
नेपालको आएर गर्नेहरू यहाँको जनताको लागि गरेको नि, यहाँको जनताको नजरमा सबै गिरिसक्यो, यहाँको जनताको नजरमा खस्किसक्यो।
हो,
अनि नेपालमा ए नेपालले नेपालको अदालतले गर्यो, योले गर्यो, नेपालको दुई टुक्रा भयो भन्छ।
खसिसक्यो।
त्यसरी हुँदैन। यहाँको के थियो त? त्यो नेपालमा त आज हो र त्यो ऊ भएको कति वर्ष भइसक्यो, यहाँ त 2 वर्षदेखि अगाडि भयो, त्यो हुँदैन।
जहाँ गए पनि राजनीतिमा ठोकिन्छ होइन?
यहाँ गल्ती गरेका विरुद्ध आवाज उठाउने हो, जसले गल्ती गर्यो उसलाई चाहिँ अब भनौँ न त्यो किसिमको एउटा भनौँ न हामी सबैले मिलेर चाहिँ अलिकति त्यसको दुधको दुध पानीको पानी भने जस्तो एउटा गर्ने हो। तर त्यहाँबाट वञ्चित भएर फेरि यता गएर उता गरेर यो झन्झट गर्ने भनौँ न। अब यो मिल्ने प्रक्रियामा त मैले भने त सब एकअर्काको तपाईँले आत्मसम्मान गर्ने हो भने, एकअर्कालाई चाहिँ तपाईँले मानेर जाने हो भने यो मिल्ने टाइम लाग्दैन क्या। तर यहाँ सानो बन्न कोही रेडी हुँदैन, अनि कसरी मिल्छ?
हो हो हो।
सानो बन्छ अहिलेको जमानामा कोही कोही बन्दैन, गाह्रो छ,
ल ठिक छ तपाईँ।
गाह्रो छ। तर मैले भने त हाम्रो तर्फबाट हुने एकदमै म अब फेरि गाह्रो छ भनेर बन्चिनु मिल्दैन। म एउटा युवा संयोजक सबैतिर पनि एउटा भनौँ न भएको हिसाबले पनि चिनजानको हिसाबले पनि मैले गर्न सक्ने पहल चाहिँ म चाल्छु नै। सम्भवतः आशा लाग्छ मेरो, मैले अघि सुरुमा भनेको थिएँ यो एकता हुनु भनेकै म एनआरएनमा आउनु सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसको लागि मेरो यो सम्भव छैन भने पनि सम्भव गराउने प्रयास प्लस एउटा यो भयो भने सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ यसलाई चाहिँ म लिनेछु।
ल ठिक छ, आगामी दिनमा हामी एकता भएर राम्रो सन्देश स्थापना भएको देख्न पाऊँ, त्यही छ शुभकामना। ल आइदिनु भयो यस पोडकास्टमा तपाईँ, राम्रो भला।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त यो छोटो मिठो गफ गाफ गर्ने एउटा वातावरण मिलाइदिनु भयो र केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो हो,
तपाईँहरूको यो स्टुडियो पोडकास्टको यो एकदमै भोलिका दिनमा राम्रो है ल एकदमै अझै जुन एउटा सुरुवात गर्नुभएको छ होइन, अझै धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, राम्रो होस्, अगाडि बढ्नुहोस्, मेरो एकदम शुभकामना छ।
ल, thank you so मच तपाईँलाई धेरै धेरै धन्यवाद। र आज क्यामेरामा साथ दिनुहुने शुभराज मञ्जनजीलाई पनि धेरै धेरै धन्यवाद र भ्युवर्सहरूलाई पनि धन्यवाद।
ल एकदम उहाँ
हाम्रो स्पोन्सर र सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आज छुट्टिन्छौँ। फेरि नयाँ एपिसोड साथ अर्को हप्ता आउँछौँ।
ल हस् त, सबैजनालाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।